चुनाव नजित्ने भएपछि के गर्नु त?
होइन, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँ मलाई यहाँबाट उठेर जाने वातावरण सिर्जना गर्नुभयो तपाईँले, मेरो सबै क्वेसनको उनै छैन।
पार्टी सुन्नु न, सुन्नु सर, नाइ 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 सर, सुन्नु तपाईँहरूको चारजना नेता चाहिँ चारजना मुख्य भन्दा चारतिर हुनुहुन्छ क्या।
हेर्नुहोस्,
तपाईँको त तपाईँहरूको पार्टीको कार्यकर्ताको त भन्ने नै हो भने अहिले यो शब्द अलि भन्नु त नमिल्ने होला, तर हरिबिजो भएको छ क्या सर।
भन्न खोजेको कुरा चाहिँ के हो भन्नु पर्दाखेरि जनता खराब हो नि, एउटा पाइपको लागि, एउटा कुलोको लागि, जागिर सर्नको लागि यत्रो देश बनाउने कुरो एमालेको कुनै सङ्गठन भएको ठाउँ सुन्नु,
सुन्नु सुन्नु बालेन र सुन्नु न सर, बालेन र तपाईँको कम्परमा के अरे मिल्छ त?
यहाँ सुन्नुहोस्, किन नमिल्ने, किन नमिल्ने, बक्कै त मिल्छ।
बालेन र तपाईँका एकै ठाउँमा राख्न मिल्छ?
सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, बालेनजी अहिले झापाबाट उठ्नुभयो, उहाँको चुनाव चिन्ह घन्टी हो, उहाँको भिजन, उहाँको निडरपन, उहाँको गर्ने शैली र मेरो दोलखा जिल्लाबाट म होला आँखा चिन्हबाट उठेँ, मेरो शैली सेम छ, केही फरक छैन बालेनजी र ममा।
कसरी मिल्छ?
उहाँलाई राख्नुहोस्, बालेनजी र मलाई अगाडि ल्याएर राख्नुहोस्, उहाँसँग भन्छ नि पब्लिक डिबेट, बकाइदा म गर्न तयार छु।
बालेनजीले केपी ओलीसँग डिबेट गर्न मानिरहनु भएको छैन, तपाईँ को हो र क्या बालेनजीसँग गर्ने?
केपी ओलीजीसँग किन गर्ने? केपी ओलीजीसँग कोही गर्नै मान्दैन, किन गर्ने? उहाँलाई गर्न यस्तो छ, जनताले अब रुचाउन छोडिसक्यो केपी ओलीजीलाई, अब उहाँसँग के को डिबेट गर्दैन, अब
कसरी रुचाउन छाड्यो भने उहाँहरू भन्दै हुनुहुन्छ अब पनि त्यसको पहिलो शक्ति नेकपा एमाले बन्छ र नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ भनिरहनु भएको छ क्या केपी ओलीजीले।
होइन, रुचाउन छोडिसके, बक्कैदा बन्दैन, बक्कैदा बन्दैन, बक्कैदा बन्दैन, लिएर राख्नुहोस्।
नमस्कार, कार्यक्रम फ्ल्यास टकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ दोलखा जिल्ला प्रतिनिधि सभा सदस्यका उम्मेद्वार कमल खत्री। उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट आँखा चुनाव चिन्ह लिएर चुनावमा गइरहनु भएको छ। कमलजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार पेरिसजी,
तपाईँको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी, तपाईँहरूले देशैभरिबाट पनि उम्मेदवारी दिनुभएको छ। तपाईँको चाहिँ दोलखा जिल्लामा उम्मेदवारी किन?
मेरो उम्मेदवारी दिनुको रिजनहरू धेरै छन् पेरिसजी।
हजुर भन्नुहोस्।
पहिलो कुरा, अहिलेसम्म जति पनि, पहिला त म दोलखाकै कुरा गर्छु कि दोलखा जिल्लाबाट जितेर आएको नेताहरूले के गरे त दोलखाको लागि, के राम्रो काम गरे हो, यो आवाज उठाउन, यही बोल्नको लागि पनि मेरो उम्मेदवारी हो।
हजुर भन्नुहोस्। हजुर
अरू त धेरै छन्,
यस्तो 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 क्या, तपाईँले चाहिँ दोलखा गएर के चाहिँ गर्नु होला सर? तपाईँले चाहिँ के गर्नुहुन्छ ल? आजसम्म त अरूले त के गर्नु, तपाईँले चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त।
मैले त किन गर्दिनँ सर। अब यहाँ सुन्नुहोस्, मैले गर्ने कुराहरू भनेको पहिलो कुरा, अब पहिलो कुरै भन्नुपर्दा त अब जति इन्टरभ्यू दिन गए, जहाँ गए रोड एक्सिस भन्छ, यसले रोड एक्सिस भन्छ, योसँग बोल्ने अरू केही पनि छैन भन्नुहुन्छ।
भन्नुहोस् ल, के के गर्नुहुन्छ? 1 2 3। हजुर
अब पहिलो कुरा रोड एक्सिसै नभएपछि अरू त विकासको पूर्वाधार हुनै सकेन, हो किन नभन्नु।
हजुर हजुर भन्नु।
अब दोलखा जिल्लामा तपाईँको अब सिधा कुरा भन्छु, हाम्रो पार्वतजी पनि मन्त्री हुनुभयो, सांसद हुनुभयो, न अब हाम्रो विशालजी पनि हुनुभयो होइन।
हजुर हुनुभयो, भयो, हुनुभयो।
त्यो हुँदै गर्दाखेरि हिजो दिनमा चुनाव नआउनुभन्दा अगाडि चाहिँ तपाईँको रोडको, पुलको कुनै पनि कुरा आएन, त्यो बिग्रेको भत्केको त्यो त्यतिखेर चाहिँ बनाउनु पर्छ दायाँ बायाँ भन्ने थाहा भएन। आज आएर चुनाव आयो, त्यो पुल यो कारणले भन, त्यो रोड यो ठेक्काले गर्दा भन भनेर कुरो उठ, म त्यो होइन, सिधा एक्सन लिएर काम गर्छु मैले।
तपाईँले रोड भन्नु, कुन कुन रोडमा, कुन कुन सडकमा, कुन कुन पुलमा काम भएन त्यो भन्नुहोस् त तपाईँले।
अब तामाकोसी पुल अब त्यो त्यत्तिकै छ, अब त्यो खैढुङ्गाको त त्यो 5-10 वर्षसम्म बनेको छैन, अझै छँदैछ।
हजुर
तर तपाईँले यो चाहिँ मैले आक्रोशमा आएर भने, तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुपर्दाखेरि किन तपाईँले दोलखामा उम्मेदवार दिनुभयो, किन जनताको लागि के गर्नुहुन्छ, यही भन्न खोज्नु भएको होइन। यो म भन्छु तपाईँलाई।
भन्नुहोस् त, भन्नुहोस् त ल।
पहिलो कुरो दोलखामा के छ तपाईँको म्याग्नेसियम छ नि, त्यो म्याग्नेसाइट, त्यो तपाईँको गर्ने भने उत्खनन गरे छैन, त्यो आवाज उठाउँछु म।
म्याग्नेसाइट हो त्यो त।
फेरि म काम गर्छु भनेर भन्दिनँ, पहिला मलाई जिताउनु पर्यो नि त,
सुन्नु न, काम गर्छु भनेर भन्नुहुन्न, फेरि काम गर्नकै लागि चुनावमा उभिरहनु भएको छ। तपाईँको यो दुई जिब्रे कुरा भएका, काम गर्नलाई, काम गर्नको लागि जाने होइन।
त्यो जाने हो। सुन्नु न, पहिलो कुरो जिताएर आएपछिको गर्छु भन्ने त नजिताइकन त तपाईँको जनतालाई आश्वासन दिए जस्तो भन, अरू नेता र ममा के फरक भयो त?
तपाईँलाई चाहिँ जिताउनु चाहिँ किन क्या?
के
तपाईँ सुन्नु है त, तपाईँलाई एकछिन मैले रोकेँ। तपाईँ त्यहाँको चिरपरिचित अनुहार पनि होइन, तपाईँले त्यहाँको बारेमा आजसम्म के केही गर्नु भएको छैन, अनि त्यहाँको जनताले तपाईँलाई चिन्दैनन्, त्यहाँको तपाईँले माटोले चिन्दैन। काठमाडौँमा राजधानीमा बसेर चुनाव आएको 2 दिन अगाडि गएर तपाईँलाई भोट चाहिँ किन दिन्छन् क्या जनताले?
कसले चिन्दैन दोलखामा? कसले चिन्दैन दोलखामा? धेरैले चिन्नुहुन्छ।
आम सुन्नु न सर, तपाईँलाई चाहिँ तल गाउँ गाउँसम्म चिन्छन्,
किन नचिन्नु? मजाले चिन्छन्।
कसरी चिन्छन् सर? तपाईँले यहाँभन्दा अगाडि के गर्नु भएको छ चिन्ने?
यहाँभन्दा अगाडि, यहाँ सुन्नुहोस्, यहाँभन्दा अगाडि नि म चुनावमा गाउँमा घुमेको वडाध्यक्ष घुमेको मान्छे हो होइन। त्यही भएर मैले किन तपाईँले चाहिँ अघि नै के भन्नुभयो नि, म यो काम चाहिँ गर्छु किन भन्नु हो, त्यतिखेर मलाई वडाध्यक्ष जिताएको भए म वडा बनाइदिन्थेँ पनि भनेको थिएँ होइन, तर जनताले मलाई चिन्न सकेनन्।
ओडा र सङ्घीय सांसद एउटै हो त?
त्यो होइन होइन,
ओडाको र सङ्घीय सांसद एउटै, वडा अध्यक्षको काम र सङ्घीय सांसदको काम तपाईँ एउटै भन्नुहुन्छ, अनि तपाईँलाई किन चाहिँ जनताले भोट दिन्छन् यार?
अब सुन्नुहोस् सुन्नुहोस्, मैले त्यो एउटै भन्न खोजेको होइन, मैले भन्न खोजेको दोलखाली जनता नै खराब छन् भन्छु क्या। पहिलो कुरो दोलखाली जनता के छ भन्दाखेरि किन खराब?
किन खराब छन् क्या दोलखा जनता? कसरी खराब छन् सर?
अब यहाँ सुन्नुहोस्, अब तपाईँले भन्नुभयो नि कसरी खराब छन् भन्नुहुन्छ नि, एमालेको कार्यकर्ता बन्छ, काङ्ग्रेसको कार्यकर्ता बन्छ। एमालेको कार्यकर्ता के गर्छ भन्दाखेरि उसले एउटा प्रोजेक्ट लान्छ, जागिर दिन्छ, दुई जागिर दिन्छ, उसले त्यो जागिरको भरमा सोध्छ, एउटालाई सरुवा मिलाइदिन्छ, एउटालाई केही गाई भैँसी दिन्छ, पानी ट्याङ्की केही दिन्छ, गरेर ऊ त्यता लोभ्यो।
भन्नुहोस्। दिन्छ।
त्यता लोभ्योपछि उसले के सोचेन भनौँ, उसले के सोचेन भने मेरो आउने पिँढी, मेरो आउने बच्चाहरूको भविष्य के छ, त्यो बुझ्दै बुझेन उसले।
यस्तो क्या होइन, तपाईँले भनेको कुरा ठिक छ, तर ग्रामीण भेगमा त पाइप होला, कुलो होला, तपाईँले भने जस्ता समस्या, साना साना समस्याबाट त काम गर्नु पर्दैन रहेछ। त्यहाँ त्यो चाहिँ जनताको लागि चाहिँ त्यो पनि त अत्यावश्यक नै चिजहरू हो।
होइन, त्यो एक्ज्याक्टली त्यो चिज हो लिनुभयो उहाँहरूले, त्यो म कुनै उयो छैन। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नु पर्दाखेरि जनता खराब हो नि, एउटा पाइपको लागि, एउटा कुलोको लागि, जागिर सरको लागि यत्रो देश बनाउने कुरो हो कि ल भन्नु न। देशमा भोलि देशै पुरै परिवर्तन, हिजो जेनजीदेखि यत्रो आन्दोलन भइरहेछ, अहिले पनि तपाईँको त्यही स्थितिले चुनाव भइरहेछ।
भएछ।
त्यो भएको कारणले जनताले बुझ्न जरुरी छ। अझै पनि के भन्छन् भने गयो भने कोही के भन्छन् अब टन्न खाने खाइयो, कोही सूर्यमा भोट हाल्ने, कोही रुखमा भोट हाल्ने, होइन
नै। अनि सुन्नु न, सूर्यमा, रुखमा, तारोमा, घन्टीमा, अर्को तपाईँहरूको चुनाव चिन्ह आँखामा, जुनमा भोट हाले पनि त्योको जनताको स्वायत्त हो क्या। भोटिङ राइट्स भने पर्सनल राइट्स उसले जनताले युज गर्न पाउँदैन त यार।
होइन, एक्ज्याक्ट सही हो, सही हो, मैले तपाईँले त्यो गलत भने होइन, सुन्नु सुन्नु, त्यो सही हो।
अनि
तर भन्न खोजेको कुरा के हो भने अझै पनि जनतामा किन चेतना आएन? चेतना आउनु पर्यो क्या, बोल्न सक्ने मान्छे
तपाईँलाई भोट हाले चाहिँ चेतना आउने, अरूलाई भोट हाल्दा चेतना नआउने हुन्छ भन्ने हुन्छ।
त्यो भन्न खोजे होइन, त्यो भन्न खोजे होइन, सुन्नु सुन्नु, मैले त्यो भन्न खोजे होइन। मैले भन्न खोजेको उनीहरूले आजभन्दा पहिला जितेर गएका होइन, उहाँहरूले जितेर गएर के गर्नुभयो त हाम्रो लागि, दोलखाको लागि के गर्नुभयो त?
गए।
अब भोलि पनि हिजोको दिनमा पनि यिनीहरूलाई जिताएर लगेर यिनीहरूले के गरे र अब जिताउँदा के हुन्छ त भनी बुझ्न जरुरी छ नि त।
ओ अब ठिक छ, उहाँहरूले गर्नु भएन, पुराना शक्तिहरूले गर्नु भएन, अरू आजभन्दा अगाडिसम्म जतिले दोलखाबाट जितेर जानुभएको गर्नु भएन, तपाईँले चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त?
अब सुन्नुहोस्, मसँग त धेरै छ, मैले त योजना बनाएको छु, योजना बनाएको छु।
भन्नुहोस् ल, भन्नुहोस् त, पोइन्ट वाइज भन्नुहोस् ल, 1 2 3 भन्नुहोस् त, भन्नुहोस् त।
1 2 3 है। पहिलो कुरो तपाईँको भन्छु, अब हामी जाँदै गर्दाखेरि दोलखामा जाँदै गर्दाखेरि सुरुमा दोलखाको हाम्रो के छ गेट, त्यो तपाईँ खैडुङ्गा पहिलो कुरो पर्यटकीय क्षेत्र बनाउन, त्यहीँ तपाईँको अहिले मैले भने म्याग्नेसाइट त्यो छँदैछ, फिल्म सिटी, त्यहाँबाट पर्यटक ल्याउन सक्ने।
खैडुङ्गा गेट। फिल्म सिटी कसरी बनाउन सक्नुहुन्छ? पार्वत गुरुङ मन्त्री हुँदाखेरि बनाउन नसकेको तपाईँले
उहाँले काम गर्न चाहेको भए बन्दैन थियो, कामै गर्नुहुन्न त काम गर्ने।
कसरी बनाउनुहुन्छ? सुन्नु न, मन्त्री हुँदै गर्दाखेरि नसकेको मान्छेले एउटा चाहिँ सांसद जितेर जाने बित्तिकै गर्छ, मन्त्रीले नसकेको काम तपाईँले सक्नुहुन्छ?
सुन्नु सुन्नु सुन्नु, मैले काम गर्छु भने होइन नि त, मैले उहाँ गएर मेरो एजेन्डा प्रस्तुत गर्छु, मैले सबै पार्लियामेन्टमा कुरा गर्छु, राख्छु, सम्भव भएसम्म गर्छु, सम्भव भएसम्म गर्छु होइन, गर्छु नै। तर के छ भन्दाखेरि तपाईँलाई अहिले भने तपाईँले के गर्नुहुन्छ, यदि जनताले मलाई जिताएको खण्डमा, मलाई विश्वास दिएको खण्डमा मैले गर्छु नि त। अब त्यो त तपाईँलाई म यो गर्छु ऊ गर्छु भनेर भिजन देखायो, एजेन्डा देखायो, त्यो त उही तपाईँको चुनाव केन्द्रित गयो, उनीहरूलाई चाहिँ भनौँ न जनताहरूलाई त्यही चुनाव केन्द्रित गरेर आश्वासन दिलाए जस्तो हुन्छ। त्यही भएर मैले तपाईँलाई भन्नुको रिजनै यही हो कि यदि मलाई ल्याएको खण्डमा म गर्छु र यदि म नआए तापनि आवाज उठाउँछु, त्यो कुरामा आवाज उठाउँछु, त्यो भनेर नि उम्मेदवारी दर्ता दिएको मैले, बुझ्नुभयो नि।
आज सुन्नुहोस् न, ठिक छ, तपाईँले आवाज उठाउनुहुन्छ, उठाउनुहोस्, तर आजसम्म चाहिँ हिजो अघि तपाईँले भने जस्तो पार्वत गुरुङले फिल्म सिटी बनाउनु भएन, अर्को साथीले रोड बनाउनु भएन, पुल बनाउनु भएन भन्नुभयो नि, तपाईँ त्यतिखेर कहाँ हुनुहुन्छ? तपाईँले पनि त सडकबाट त आवाज उठाउन सक्नुहुन्न त सर?
आवाज उठाएको सर, आवाज उठाएको, बकाइदा उठाएको आवाज।
आवाज कहिले उठाउनु भयो
ल कतिपल्ट त्यहाँ चरीकोटमा हामी आन्दोलनमा घुम्यो, आवाज उठायो, अब यहाँ माथि आएर बोल्यो हुन्छ हुन्छ भने हुन्छ, काम छैन।
भन्नु?
अब उनीहरूले एउटा कुरो भन्छ है, सुन्नुहोस्, पहिलो समस्या के हो भने उनीहरू व्यक्तिहरू गाडी चढेर यहाँबाट जानु पर्यो क्या, त्यहाँ बिचमा जाम हुनु पर्यो, अनि थाहा हुन्छ। आफू चाहिँ चिल्ला गाडी चढ्ने हिँड्ने, अनि त्यो तलको रोड देख्दैन कि यिनीहरूले। यो भएर विकास नभएको हो बक्कैदा।
अनि सुन्नु न, ठिक छ, विकास भएन, अनि त्यही रोडबाट त जानुहुन्छ नि उहाँहरू, उहाँहरू पनि जाने त्यही रोडबाट हो, उहाँहरूले चाहिँ देख्नु भएको छैन होला त त्यो।
सुन्नुहोस् न,
त्यही सुन्नु न, मलाई भन्नुहोस् तपाईँ त्यही रोड नै तपाईँले भन्नुभएको रोडैबाट मुडे चेरीकोटको सडक खण्ड भन्नुभयो होइन तपाईँले, त्यही रोडबाट नै होइन दोलखा पास हुने, त्यही रोडबाट जाँदा पार्वत गुरुङ, विशाल खड्का, अजय शिवाकोटी, जगदीश खरेलहरू त्यही बाटोमा जाँदै गर्दाखेरि उहाँहरूले पनि त त्यो त्यहाँको समस्या देख्नु भयो होला, उहाँहरूले पनि बनाउनुपर्छ भन्ने त लाग्यो होला नि सर उहाँहरूलाई पनि।
अब यहाँ
उहाँहरूलाई कसरी अन्डर एस्टिमेट गरिरहनु भएको छ क्या तपाईँले?
सुन्नु, उहाँहरूलाई त्यो लागेको भए त आवाज उठाउनु हुन्थ्यो, बनाउनु हुन्थ्यो, गर्नुहुन्थ्यो। अब आज आएर चुनाव लाग्यो, चुनाव लागेपछि विभिन्न पार्टीका भनौँ न यी सबै पार्टीका नेताहरूले, उहाँका कार्यकर्ता साथीहरूले फेसबुकमा लेख्नुहुन्छ कि यो कारणले नभएको, ऊ कारणले नभएको। यही कुरा चाहिँ आजभन्दा अगाडि चाहिँ किन कुरा नउठाएको? यो यस्तो कुरा म उठाउँछु भन्छु क्या अहिले चाहिँ। हो, यस्तो कुराहरू म पहिले उठाउँछु, किनभने म सम्बन्धित ठाउँमा हुन जरुरी छ नि त कुरा उठाउन, हो होइन भन्नुहोस् न। म त्यो सम्बन्धित ठाउँमा भयो भने कुरा उठाउँछु बक्कैदा, ल
तपाईँले उठाउनुहुन्छ।
उठाउँछु म। यो विषयमा कोही उयो छैन, जनताको लागि मलाई त्यो कुनै प्रब्लम छैन। मलाई मजाले हेरे हुन्छ, चिने हुन्छ, देखे हुन्छ। आजसम्मको दिनसम्म कतिपय दोलखाली जनताहरूले चिन्नुभयो, देख्नुभयो, हेर्नुभयो र देख्दा, चिन्दा, बोल्दा, भेट्दा कुन लेभलको मान्छे हो, जनताको लागि कतिसम्म खट्ने मान्छे हो, चिन्ने मान्छेलाई बक्कैदा नै थाहा छ।
थाहा छ त्यसो भए। नै अब सुन्नु है त, तपाईँले त्यो सबै कुरा पूर्वाधारको मात्रै कुरा गरिरहँदाखेरि सङ्घीय सांसद भनेको नीति निर्माण, नीति बनाउने मान्छे हो क्या, नीति निर्माण गर्ने पद हो।
एक्ज्याक्टली।
त्यसमा चाहिँ तपाईँको के छ त? तपाईँले चाहिँ नीति निर्माण कसरी गर्नुहुन्छ क्या? त्यसमा युवाको नीति होला, फरेन पोलिसीहरू होला, जियो पोलिटिक्स होला, त्यसमा चाहिँ तपाईँ के छ?
होइन, तपाईँले भनेअनुसार सही हो। युवाको नीति अब पहिलो कुरो भन्नुपर्दा अहिलेसम्म यो नीति ठिक भएको भए हिजो यो जेनजी आन्दोलनै हुँदैन थियो होइन। जेनजी आन्दोलन हुने कुनै कारण
नै जेनजी आन्दोलन त घुसपैठ भनिरहनु भएको छ क्या पुरानो साथीहरूले।
होइन। यो घुसपेट हुनुमा पनि त यही नीति सही भएको भए त हुँदैन थियो नि त, सिस्टम भएको भए त हुँदैन थियो नि त।
नै नीति कहाँ कहाँ चाहिँ खराब छ त भन्नुहोस् त मलाई, कुन चाहिँ नीति खराब छ?
अब यहाँ सुन्नुहोस्, नीति त अब म तपाईँलाई जनताहरूले, कतिपय जनताहरूले बुझ्नुहुन्न।
सुन्नु न सर, कुन चाहिँ नीति खराब छ? विश्वको सबैभन्दा सुधारिएको प्रणाली हो गणतान्त्रिक व्यवस्था, यहाँभन्दा राम्रो व्यवस्था कहाँ छ? अनि सुन्नु न, अब तपाईँलाई भन्नु, नेपालको संविधान सबैभन्दा विश्वको सबैभन्दा राम्रो, सबै पार्लियामेन्टको 100% पार्लियामेन्टबाट पास भयो, 100% सांसदबाट, यी यस्तो राम्रोहरू कुराहरू भइरहेछ, यो कुराहरूमा भइरहेछ।
सुन्नुहोस्
तपाईँ भन्नुहुन्छ नीति खराब भयो भन्नुहुन्छ, कसरी नीति खराब हुन्छ?
सुन्नु सुन्नु सुन्नु, होइन नीति त नीति बनाए अनुसार नीति नियम लागू गर्नु पर्यो नि त। त्यो कसलाई? सर्वसाधारण जनतालाई लागू हुँदैन। सुन्नुहोस् है, होइन सर्वसाधारण जनतालाई सुन्नुहोस् न, उनीहरूलाई लागू हुँदैन, सर्वसाधारणलाई लागू हुन्छ।
अब सुन्नु न सर, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, तपाईँको मूल नेतृत्व बाबुराम भट्टराई, जनार्दन शर्माहरू नि त त्यही लाइनमा छिनु हुनुहुन्थेन होइन?
भन्नुहोस् भन्नु,
त्यो लाइनमा हुन्जेल चाहिँ राम्रो। उहाँबाट जतिखेर प्रचण्डसँग चाहिँ जनार्दनले अलग हुनुभयो, त्यस पछाडि चाहिँ प्रचण्ड नराम्रो भन्ने हुन्छ।
त्यो होइन होइन, यहाँ सुन्नुहोस्, उहाँहरू त बाबुराम भट्टराई हाम्रो हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू, उहाँ त्यही नीति गलत छ भनेर नै उहाँ 72 सालदेखि नै यता टुक्रेर आउनुभएको, जनशक्तिदेखि नै, त्यहाँ अहिले नयाँ शक्तिदेखि नै टुक्रेर आउनुभएको।
पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नयाँ शक्तिदेखि टुक्रिरहनु भएको छ।
अहिले हाल आएर जनार्दन शर्माजीले नि बुझ्नु भएको छ यहाँको नीति खराब छ, नीति बनाएका छन्, पार्लियामेन्टले पारित गरेको छ, तर कस्तो छ भने टाउकेलाई नीति लागेको छैन, जनता सर्वसाधारणलाई नीति लागेको छ। तपाईँलाई म भन्छु सर्वसाधारण जनताको पीडा भनौँ, पीडा मसँग धेरै छ। तपाईँ त होला एज अ गाउँको एकजना मान्छे, उसलाई तपाईँको हस्पिटलमा यो वीर हस्पिटल भनेछ, उपचार फ्री कतिसम्म भनेछ, तपाईँको टिचिङ हस्पिटल भनेछ, उसले धाउनु परेको शास्ति त्यो अनुसार छ र उसले भनेको टाइममा उसले रिपोर्ट पाउँदैन, उसलाई अपरेसन गर्नु पर्यो भने अपरेसनको डेट मिल्दैन।
हजुर, वीर हस्पिटल। हजुर,
त्यहाँ जानुहोस्, नेताको छोराछोरी जानुहोस्, यिनीहरू यो पार्लियामेन्टमा भएको मान्छेको जानुहोस्, भोलिपल्ट डेट मिल्छ। एउटा त्यो समस्या। अर्को कुरा सुन्नुहोस्, यातायात जानुहोस्, यातायातमा जानुहोस्, बिचौलिया क्या तपाईँको सिस्टमेटिक बरु कर्मचारी भर्ना गर, यातायातमा समस्या त्यहाँनिर बिचौलिया।
हजुर,
सुन्नुहोस् हरेक कुरा। अब सबैभन्दा ठुलो बिचौलिया कहाँ भने वैदेशिक रोजगारमा बिचरा। अब यहाँ सुन्नुहोस्, यही वैदेशिक रेमिट्यान्सले देश चलेको छ, बरु वैदेशिक रोजगार पनि यो मेन पावर कम्पनी खोल्ने होइन, सरकारले नै चलाउँछ सबै देशको।
कसरी सम्भव देख्नुहुन्छ सर यो तपाईँले?
सम्भव देखिन्छ सर।
सम्भव छ ल, कसरी हुन्छ भन्नुहोस् त।
सुन्नुहोस्, यो जति पनि देश छ नि त्यो देशमा जाने त्यही अनुसारको बरु त्यहाँनिर कर्मचारी, सरकारी कर्मचारी भर्ना गर्नुहोस् न, कर्मचारी राखेर चलाउनुहोस्। त्यहाँ बिचौलिया किन दिनुहुन्छ? फ्री भिजा फ्री टिकट भन्नुहुन्छ, लास्टमा खर्च बेहोर्छ उसले 2 लाख 3 लाख। अब उसले 2 लाख 3 लाख बेहोर्न बाध्य छ क्या ऊ? नेपालको अवस्था यस्तै छ, बाध्य छ हो।
बाध्य छ नै, त्यो त बाध्य छ, बाध्य छ
यो पनि बरु सरकारले चलाऊ, किन मेन पावर व्यवसाय दिन्छौ? बिचौलिया हो, मेन पावर व्यवसाय बिचौलिया हो, सिधा कुरा
नै। तपाईँले भन्न खोज्नुभयो सरकारले नै मेन पावर, सरकारले नै मेन पावर चलाउनु पर्यो।
हो। सरकारी रूपमा सरकारले पठाउने मिल्छ। म पनि विदेशमा गएर आएको छु सर, 2-3टा लगभग 4-5वटा देश। फिलिपिन्समा सरकारले फोकस गर्छ, सरकारले नै पठाइदिन्छ, बिचौलिया किन चाहियो? जरुरत छ, नेपालीले रोजगार पाउँछ नेपालमा। अब जस्तो साउदीमा पठाउनेले साउदीको एउटा खोल्नुहोस् ठुलो मेन पावर, यता अहिले हाम्रो अफिस छ एउटा खोल्नुहोस्, त्यहाँ साउदी जाने त्यहीँबाट मात्रै जान्छ। बरु त्यहाँ काम गर्ने कर्मचारी नेपालकाले विदेश जान नचाहनेले त्यसैमा काम गर्छ, कतार जानेले कतार मात्रै एउटा खोल्नुहोस्। यो मेन पावर सबैभन्दा मलाई रिस उठेको जनताले यो त बोल्ने अहिलेसम्म कुनै पनि नेतालाई कुनै पनि उसले उठाएको छैन। मेन पावर व्यवसाय सरकारले चलायो हुन्छ भन्छु म, किनभने सरकारले चलाएर बरु जनता खुसी हुन्छ, जनतालाई एकदम राहत मिल्छ। अब सुन्नुहोस् अर्को कुरा भन्छु,
सुन्नु सुन्नु, तपाईँलाई चाहिँ रिस उठ्ने बित्तिकै सबै कुरा त हुँदैन नि त। कतिपय कुरा राज्य सञ्चालनमा त सिस्टमेटिक हिसाबले जानु पर्ला नि त।
यो सिस्टम ल्याउनु केही गाह्रो छैन सर, केही गाह्रो छैन, काम गर्नु नचाहेर।
कसरी अब सुन्नु, अब तपाईँलाई भने मैले तपाईँको जानुभयो भने तपाईँ एक त जाने सम्भावना तपाईँको पार्टीलाई म देख्दिनँ। इफ गइहाल्नु भयो भने तपाईँले के कति गर्नुहुन्छ त्यो पछि हेरौँला।
पार्टी किन नजानु सर, गइहाल्छ पार्टी।
कसरी जान्छ सर,
यहाँ सुन्नुहोस्, हाम्रो पार्टी बक्कैदा जान्छ। हाम्रो पार्टीमा लगभग तपाईँको अहिलेको हिसाबमा भर्खर जन्मेको हिसाबमा प्रत्यक्षतर्फ लगभग 8-10 सिट आउँछ, बकैदा अझ बढी नै आउँछ, 15-20 सिटै आउँछ।
कसरी जान्छ भन्नु। सर कतिचोटि गनेर आउँछ, कतिचोटि गर्नुपर्छ त्यो भोट एउटा क्षेत्रमा 8-10 सिट आउनलाई?
त्यो लड्ने रहन्छ सर, बकैदा आउँछ यसपालि। हेर्नुहोस्, ढुक्क हुनुहोस्, किनभने हामी पनि अहिले पनि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट अब अहिले भन्छन्, अब यो बाहिरतिर हल्लामा आवाज सुनिन्छ रासोपा रासोपा घन्टी, उहाँ भने जस्तो हाम्रो पार्टीमा पनि अहिलेसम्म असक्षम भनौँ न, असक्षम भन्दा पनि जनताको लागि केही गर्छु भन्ने भावना नभएका हरेक क्षेत्रमा काहीँ इन्जिनियरै हुनुहुन्छ, डक्टरै हुनुहुन्छ, यो चाहिँ माहिर माहिर मान्छे नै हुनुहुन्छ क्या, यो चाहिँ बुद्धिजीवी नै हुनुहुन्छ।
हुनुहुन्छ।
त्यो भएको कारणले गर्दा हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टी राष्ट्रिय पार्टी बकैदा हुन्छ, बकैदा सिट आउँछ सर।
कसरी हुन्छ, कसरी हुन्छ सर? कहाँ तपाईँको पार्टी, तपाईँहरूको पार्टीको भोट ब्याङ्क कहाँ छ? तपाईँहरूको पार्टीको सङ्गठन कहाँ छ?
ए सर, किन सङ्गठन छैन भन्नु,
कसरी राष्ट्रिय पार्टी बन्नुहुन्छ तपाईँहरू?
किन नहुनु सर? अब यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस्, हामीसँग आधार किन छैन?
आधार भन्नुहोस् त मलाई, कसरी बन्नुहुन्छ?
आधार धेरै छ। सुन्नुहोस्, अब तपाईँलाई राष्ट्रिय पार्टी कसरी हुँदैन भन्नु तपाईँले भन्नुभयो नि, बकैदा हुन्छ। किनभने अब हाम्रो जनार्दन शर्माजीले बकैदा जित्नुहुन्छ, हाम्रो एकजना हुम्लाबाट जटिल कार्की उहाँले जित्नुहुन्छ, एकजना हाम्रो उसबाट हुनुहुन्छ, लगभग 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 यस्तै तपाईँको 4-5 सिट त्यताबाट यताबाट। अब त्यस्तै पऱ्यो भने त मै पनि जित्छु दोलखाबाट, जनताले चाहनुभयो दिनु हो भने त म चाहिँ के कमी छु र?
तपाईँलाई कसरी पत्याउनु दोलखामा त्यो भिडमा तपाईँले जमानत जफतै, जो जमानतै जफत हुन्छ क्या तपाईँको सर?
त्यो त हुँदैन हुँदैन, होइन तपाईँको गलत हो। यो यस्तो छ क्या, अहिले तपाईँले अब यहाँ सुन्नु न, तपाईँको त्यो सात दबाटोमा तपाईँको एमालेको कार्यकर्ताले एमालेको झन्डा बोकेर हिँड्दैमा, त्यो सात दबाटोमा चाहिँ घन्टीको झन्डा बोकेर हिँड्दै गर्दा आज पनि त्यो, अब तपाईँ आज बहस भयो, बालेनजी त्यहाँ आउँदाखेरि अब तपाईँको कति जमात आयो नि, अब त्यो मान्छेले देख्दा त बालेनजीले जित्नुहुन्छ भन्नु, बालेनको पार्टीले भनौँ न जगदीश खरेलले जित्नुहुन्छ भन्नुहुन्छ नि, त्यो होइन।
कसरी हुँदैन सर?
त्यहाँ हरेक पार्टीका मान्छे कस्तो आयो के आयो, बालेनको क्रेज छ होइन, अब बालेनको के रहेछ कस्तो बोल्छ भनेर आएको हो नि त। त्यहाँ भोट दिन्छ भन्ने ग्यारेन्टी छ छैन नि।
हो नै, यस्तो छ, सुन्नु सुन्नु सुन्नु, तपाईँ सुन्नु न सर, तपाईँले बालेनजीको विरोध गर्दै गर्दाखेरि सुन्नु, तपाईँको पार्टीको मुख्य नेतृत्व, ल तपाईँको पार्टीको मुख्य नेतृत्व तपाईँले भनेकै ठाउँमा चरीको साटो बाटोमा लिएर जाउँ, 100 जना पुग्दैन क्या।
हो, यही कुरा बक्कै त जनताले मलाई बुझ्नु भने भोट दिनुहुन्छ। ए सर, तपाईँ भ्रममा पर्नुभयो, तपाईँ भ्रममा पर्नुभयो।
सुन्नु न, मलाई सक्न दिनुहोस्, म एकछिन सर तपाईँलाई रोकेँ, 100 जना पुग्दैन। आज हामी अहिले जतिखेर रेकर्डिङमा छौँ, बालेन शाहजी तपाईँले भनेको ठाउँमा जानुभएको छ, त्यहाँको तपाईँले जनमास देख्नुभयो होला, देखिरहनु भएको छ। अनि अर्को कुरा, अब तपाईँले गाउँ गाउँमासम्म जाँदै गर्दाखेरि तपाईँलाई कसले चिन्ने?
ए सर,
तपाईँको चुनाव चिन्ह के हो नै थाहा छैन क्या सर?
किन थाहा नहुनु सर, सोध्नु न, सबैलाई थाहा छ।
कसरी थाहा छ?
यस्तो छ क्या तपाईँलाई, अब अहिले फेरि तपाईँले एज अहिले बालेनजी क्रेजमा आएर बालेनकै कुरा उठायो भन्नु होला, उहाँ पनि यहाँबाट मेयर उठ्दै गर्दाखेरि कसैले कल्पना गरेका थिए जित्नुहुन्छ भन्ने? यहाँनिर एमालेको ठुलो सङ्गठन भएको ठाउँ हो।
सुन्नुहोस्, बालेन र सुन्नु न सर, बालेन र तपाईँमा कम्परमा के अरे मिल्छ त?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, किन नमिल्नु, किन नमिल्नु, बक्कै त मिल्छ।
बालेन र तपाईँलाई एकै ठाउँमा राख्न मिल्छ?
सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, बालेनजी अहिले झापाबाट उठ्नुभयो, उहाँको चुनाव चिन्ह घन्टी हो, उहाँको भिजन, उहाँको निडरपन, उहाँको गर्ने शैली र मेरो दोलखा जिल्लाबाट म होला आँखा चिन्हबाट उठी, मेरो शैली सेम छ, केही फरक छैन बालेनजी र ममा।
कसरी मिल्छ?
ल्याएर राख्नुहोस्, बालेनजी र मलाई अगाडि ल्याएर राख्नुहोस्, उहाँसँग भन्छ नि पब्लिक डिबेट, बकाइदा म गर्न तयार छु।
बालेनजीले केपी ओलीसँग डिबेट गर्न मानिरहनु भएको छैन, तपाईँ के हो र क्या बालेनजीसँग गर्ने?
केपी ओलीजीसँग किन गर्ने? केपी ओलीजीसँग कोही गर्नै मान्दैन, किन गर्ने? उहाँलाई गर्न यस्तो छ, जनताले अब रुचाउनु छोडिसक्यो केपी ओलीजीलाई, अब उहाँसँग के को डिबेट गर्दैनन्, अब
कसरी रुचाउन छाड्यो भने त उहाँहरू भन्दै हुनुहुन्छ अब पनि त्यसको पहिलो शक्ति नेकपा एमाले बन्छ र नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ भनिरहनु भएको छ क्या केपी ओलीजीले।
होइन, रुचाउनु छोडिसके। बक्कैदा बन्दैन, बक्कैदा बन्दैन, बक्कैदा बन्दैन। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, कमल खत्री दोलखा जिल्लाबाट प्रत्यक्ष उम्मेद्वार प्रगतिशील लोकतान्त्रिक पार्टीबाट आएको थियो, यो कुरा बोलेको थियो, झापाबाट चाहिँ केपी ओलीजी जित्नुहुन्न भन्नुभएको थियो भनेर लेखेर राख्नुहोस्, बक्कैदा जित्नुहुन्न। ल मैले बोल्दै
जित्नु भयो भने के गर्नुहुन्छ तपाईँले?
जित्नुहुन्न सिद्धिको नि।
जित्नु भयो भने चाहिँ के गर्नुहुन्छ क्या?
अब यहाँ सुन्नुहोस्, तपाईँले जित्नु भयो भने भन्नुभयो भने बक्कैदा जित्नुहुन्न, म लेखेर दिन्छु। ल
सुन्नु न सर, चुनाव हुनै अझै 28-30 दिन बाँकी छ, त्यसमा जनताले गोप्य मत गर्ने हो क्या?
बाँकी छ। यहाँ सुन्नु न, जनताले बुझिसक्यो।
सुन्नु न एकछिन, गोप्य मतदान गर्ने हो। त्यसमा चाहिँ त्यहाँमाथि एमालेको चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष, मूल नेतृत्व क्या, मूल नेतृत्व झापा जाँदै गर्दाखेरि देशैभरिको एमालेको शक्ति त्यहाँ युज हुन्छ क्या। त्यहाँमाथि आज मात्रै होइन क्या, कतिचोटि जितिसक्नु भयो भने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ, एकछिन पर्खिनुहोस्, थाहा छ।
अब सुन्नुहोस्,
अनि उहाँहरूको त्यो गाउँ गाउँको सङ्गठन छ, त्यो सङ्गठित सदस्यहरूले त बालेनलाई भोट कसरी हाल्छ वा घन्टीलाई भोट कसरी हाल्छ वा तपाईँलाई भोट कसरी हाल्छ क्या?
यहाँ सुन्नुहोस् न, सङ्गठित सदस्यले बक्कैदा हाल्छ। सुन्नु सुन्नु, सङ्गठित सदस्यले नै अहिले बुझिसक्यो के कारणले बुझिसक्यो भने यिनीहरूलाई भोट दिँदा देशमा 4 पल्ट 5 पल्ट के प्रधानमन्त्रीको गणना मात्रै गर्ने हो?
कसरी हाल्छ सर?
देश विकास चाहिँदैन, जनताले परिवर्तन खोजेका छैनन्
नै आजसम्म तपाईँले भन्नुभयो देशै विकास भएको छैन त यार,
के यो त उसले के? सुन्नु न सर, देश विकास कसरी भएको छ?
देश विकास भएको छैन त।
खोइ जनता पहिला एउटा कुरा ल्यायो, सुखी नेपाली खुसी होइन नेपाली हो त्यो भनेको थियो, खोइ त को खुसी भयो?
समृद्ध नेपाल, सुखी नेपाल, समृद्ध नेपाल।
अहिले यहाँ घर घरमा बाउ आमा बुढाबुढी बसेका छन्, छोराछोरी सब विदेश पठाउनु परेको छ, बिरामी हुँदा बोल्न सकेका छैनन्।
अनि यो केपी ओलीले गर्दा मात्रै हो त?
यहाँ सुन्नु न, केपी ओलीलाई मात्र मैले दोष हालेको होइन, सुन्नुहोस्, यो अब अहिले त पार्लियामेन्टबाट अब जति पनि यो सरकारमा गएर बनाए नि, अब यो सिस्टम यिनीहरूले जति पनि अब फेरि अहिले तपाईँले भन्दै गर्दाखेरि ल्याउनु होला, यो त राजावादी रहेछ भन्नु होला, त्यो होइन, राजाको पालामा त्यो थिएन नि त, होइन? फेरि मैले राजै ल्याउ राजासँग उत्खनन गर्न खोजेको होइन, यो कुरा गर्दै आउँदाखेरिमा त्यो कुरा त्यही लेभलको सिद्धान्त। अब तपाईँलाई म अर्को जवाब के दिन्छु भने विदेश यत्र जनता गए यो जाने वातावरण उनीहरूले सिर्जना गरे त कसरी राख्न सक्छस् त पनि भन्न सक्नु होला, त्यो पक्कै त म जवाब दिन सक्छु।
भन्नुहोस्,
ल ए सर, पोइन्ट वाइज भनिदिउँ, पोइन्ट वाइज सुन्नुहोस्, म लेखेर दिए पनि दिन्छु जनतालाई।
भन्नुहोस् त ल, तपाईँ कसरी राख्नुहुन्छ? पोइन्ट वाइज भन्नुहोस् ल, भन्नुहोस् ल,
पहिलो कुरो भ्रष्टाचार नियन्त्रण हुनु पर्यो। यो कसरी गर्छस् भन्नु, भ्रष्टाचार नियन्त्रण भनौँ, कर्मचारी साथीहरूले मलाई भोलि आएर गाली नगर्नुहोस् नभन्नुहोस्, कर्मचारीलाई यस्तो नियम लाउनुपर्छ, यदि कुनै कर्मचारीले भ्रष्टाचार गरेको खण्डमा त्यसको 10 गुणा बिगो तिर्ने र त्यसलाई 10-15 वर्ष कति वर्ष जेल हुन्छ जेल हाल्ने र बाँकी रह्यो सुन्नुहोस् त्यसका 7 पुस्तासम्मलाई होइन त्यो भ्रष्टाचारको पीडा नपोखी त यता तपाईँको भोलि त्यसले भ्रष्टाचार भन्ने नाम लिँदैन नि।
कसरी गर्नुहुन्छ तपाईँ? कसरी गर्नुहुन्छ सर?
7 पुस्तासम्मलाई हरेक ठाउँबाट चाहिँ अहिले बैङ्कबाट छ नि ऋण लियो, ऋण तिरेन भने कति टाइमसम्म तिरेन भने कालो सूचीमा राखेर त्यो भनौँ न 7 पुस्तालाई समस्या बन त्यो।
ब्ल्याक लिस्टेड गर्छ
र अर्को कुरा भ्रष्टाचार न्यूनीकरण गर्ने दोस्रो बुँदा भनिदिउँ, तपाईँको दोस्रो बुँदा के हो भने सीमित सम्पत्ति बाहेक अरू सबै सरकारीकरण। सीमित सम्पत्ति कस्तो भनौँ, काठमाडौँको हकमा थोरै घर जग्गा, थोरै अब गाडी के हुन्छ, पैसाको पैसा अचल अचल सम्पत्तिमा एउटा क्राइटेरिया तोक्ने, त्योभन्दा बढी
भन्नुहोस्। सुन्नु न, यो चाहिँ तपाईँको आफ्नो मनोगणना कुरा भयो क्या,
मेरो होइन, यो कतिपय देशमा छ सर, यो
यो तपाईँको मनोगणना कुरा भयो क्या सर।
मनगणन्ती होइन सर।
सुन्नु न, यो ब्युरोक्रेसीले तपाईँलाई देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई सम्म त एउटा प्रधानमन्त्री कार्यालयको सचिवले घुमाइदिन्छ, तपाईँले त मात्र तपाईँ मान्य हुनुहुन्छ क्या, चुनावै जितिहाल्नु भयो भने त्यो त कसरी सम्भव देख्नुहुन्छ सर तपाईँ?
यहाँ सुन्नुहोस्, यो मैले भने तपाईँले यसमा बहस न, मैले पहिला भने तपाईँले कसरी चाहिँ देशलाई नजानुपर्ने वातावरण सिर्जना गर्नुहुन्छ भन्दै गर्दा तपाईँले एउटा बुँदाइमा मलाई किन चाहिँ यो कट गर्नुभयो?
होइन, अब तपाईँले बोलाउँदै गर्दा मेरो बुँदा वाइज त तपाईँले सुन्नु पर्यो नि, हो कि ल?
भन्नुहोस् ल, भन्नुहोस् ल, ल भन्नुहोस् ल, भन्नुहोस् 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 ल, भन्नुहोस् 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 ल, भन्नुहोस्।
तपाईँ सुन्न जरुरत त हुनु। अब सुन, एक नम्बर भने नि भ्रष्टाचार न्यूनीकरण भएपछि अब त्यो छ नि जति पनि करप्सन भयो सिस्टम आयो। अब दोस्रो नम्बरमा अब तपाईँलाई भनौँ क्वालिटीको शिक्षा, क्वालिटीको शिक्षा टोटल्ली फ्री।
क्वालिटी
अब भ्रष्टाचार
कसरी फ्री गर्न सकिन्छ क्या यो?
सुन्नु न, म बुँदा वाइज रूपमा लास्टमा तपाईँलाई सबै टुङ्ग्याइदिन्छु।
यो यसलाई विश्लेषण गर्नुहोस्, कसरी फ्री गर्न सक्नुहुन्छ क्या शिक्षा?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, मैले तपाईँलाई भने पहिला भ्रष्टाचार, पहिलो जसले पनि भ्रष्टाचार निर्मूल गर्छु निर्मूल गर्छु छैन कुरा उठाउने, भोलि जाने ठाउँमा पुग्ने, फेरि उतै, त्यो होइन नि त। मैले त बुँदागत रूपमा भन्छु भनेको छु नि त सर, भनिहालेँ तपाईँलाई भ्रष्टाचार न्यूनीकरण भएपछि क्वालिटीको शिक्षा फेरि हुनु पर्यो।
भन्नुहोस् ल, भन्नुहोस्।
किनभने यो अहिले तपाईँको भ्रष्टाचारै शिक्षामा, अब त्यो पनि लास्टमा कन्क्लुजन सोध्नु, क्वालिटीको स्वास्थ्य फेरि हुनु पर्यो। क्वालिटीको स्वास्थ्य बुझ्नु भने अहिले मैले तपाईँलाई त्यो टिचिङ हस्पिटलको कहानी गर्दै भएको, टिचिङ वीर हस्पिटलदेखि सरकारी हस्पिटल त्यो फेरि हुनु पर्यो।
वीर अस्पताल भन्नुहोस्।
त्यो फेरि भएपछि त्यति फ्री गराउनलाई पनि फेरि कसरी सकिन्छ त? एकैचोटि त सकिँदैन, देशमा त्यत्रो आर्थिक भाउ त छैन, त्यसलाई पनि त अर्थतन्त्र बलियो हुनु पर्यो। तपाईँले कसरी गर्छस् भन्नुभयो नि, अर्थतन्त्र बक्कै त बलियो हुनु पर्यो। त्यो हुनलाई तपाईँको देशमा छ नि सिस्टमेटिक रूपमा काम गरेर यहाँ बाह्य पर्यटन भित्राउन सक्यो, कुन तरिकाले बाह्य पर्यटन ल्याउने होइन। अनि युवालाई तपाईँको यहाँ के छ, अब यो अहिले हाम्रो डाक्टर बाबुराम भट्टराईलाई मेन चाहिँ ऊ सत्ताबाट फाल्ने पछाडि पार्नुको रिजनै के हो भन्छु भने उहाँले त के भन्नुभएको थियो, देशमै उब्जाऊ, देशकै चलाऊ, विदेशको नल्याऊ होइन, अपरिहार्य मात्र ल्याउ, नभए नल्याऊ। तपाईँको यहाँ चाहिँ किसानलाई
यस्तो क्या सर, बाबुराम भट्टराई आफै त स्थिर हुनुहुन्न, घरि नयाँ शक्ति भन्नुहुन्छ, घरि मधेसवादी शक्तिसँग मिल्नुहुन्छ, घरि आफै नयाँ शक्ति भन्नुहुन्छ।
सुन्नु सुन्नु
अहिले त स्वयं चाहिँ उहाँ चाहिँ राष्ट्रपतिको आश देखायो क्या राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसको पछाडि लागेर चाहिँ उम्मेदवारी फिर्ता लिनुभयो।
सुन्नु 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 सुन्नु
तपाईँ अझ त्यही पार्टीको सुन्नु न, सुन्नु सर,
सर, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँ मलाई यहाँबाट उठेर जाने वातावरण सिर्जना गर्नुभयो तपाईँले, मेरो सबै क्वेसनको उनै छैन हेर्नुहोस्
नाइ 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 सर, सुन्नु सुन्नु, तपाईँ मेरो अतिथि हो, तपाईँ बस्नुहोस्।
होइन, तपाईँले मलाई यहाँबाट उठेर जानुपर्ने वातावरण बनाउनु भयो।
त मलाई क्वेसन सोध्नु सक्न दिनुहोस् न, मलाई क्वेसन सक्न दिनुहोस् न।
भन्नुहोस्।
तपाईँको पार्टीको संरक्षक आफैले त उम्मेदवारी फिर्ता लिनुभयो।
होइन सुन्नुहोस्, उहाँ त विकास चाहने मान्छे, उहाँले परिवर्तन चाहेर हो।
सुन्नु सुन्नु, यो होइन क्या सर, सुन्नु न, परिवर्तन चाहनुभयो, अब सुन्नु न एकैछिन, परिवर्तन चाहने मान्छे, विकास गर्ने मान्छे, पोलिसी मेकिङ गर्ने मान्छेले जब कि आफ्नो चुनाव लड्दै गर्दाखेरि सांसदै भएर त पोलिसी मेकिङ गर्ने होला होइन, त्यसमा चाहिँ उहाँ आफैले छोडेर जानुभयो।
सुन्नु सुन्नु सुन्नु, त्यो होइन, त्यो होइन। अब यहाँ सुन्नु सुन्नु, हाम्रो सम्मानीय पूर्व प्रधानमन्त्रीज्यू भनेको त्यागी मान्छे हो।
अनि किन छोडेर जानुभयो क्या
मैले केही कुरा त्याग्दाखेरि देश बन्छ, परिवर्तन हुन्छ भने म त्याग गर्न तयार छु भन्ने मान्छे हो उहाँ।
सर? सुन्नु न, त्यागी
त्यो भएर गर्नुभयो। अहिले पनि उहाँले के छ, अब ठिकै छ, उहाँले उहाँबाट रासोपाले जितेर त्यहाँबाट चाहिँ म केही गर्छु होइन भन्नेको हिसाबले उसले केही अब तपाईँले अर्को कुरा भन्छु, त बाबुराम भट्टराई आफ्नो नै थिर छैन, कहिले जनशक्ति कहिले मधेसवादी भन्नुभयो होइन, त्यो के हो भने उहाँले के चाहनु भएको भने यताबाट मिलेर यताबाट चाहिँ देशलाई परिवर्तन गर्न सकिन्छ कि उताबाट गर्न सकिन्छ कि भनेर सोच्नु भएको हो।
त्यो होइन क्या सर, त्यो होइन, त्यो होइन। तपाईँको नेता चाहिँ आफै स्थिर हुन सक्नु भएको छैन क्या।
त्यो होइन।
कसरी सुन्नु न, एउटा पोलिटिकल लिडरले एकै ठाउँमा बसेर गर्ने हो क्या, उसलाई चाहिँ आफू गरेर होइन क्या, अरू शक्तिलाई, बाबुराम भट्टराई जतिको व्यक्तित्वले अरू शक्तिलाई आफूमा ल्याएर मिलाएर चाहिँ देशमा कसरी गर्न सकिन्छ, पोलिसी मेकिङ कसरी गर्छ, त्यो गर्नुपर्ने।
अब यहाँ सुन्नु न, हो पक्नु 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 तपाईँको भन्नु भन्नु
तर उहाँ आफै चाहिँ उहाँ आफैको ठेगान छैन क्या। अहिले राजसभा भन्नु होला, भोलि प्रचण्डजीले चाहिँ राष्ट्रपति म बनाइदिन्छु यता आउनुहोस् भन्नु भने उता जानु होला, भोलि केपीओलीले भन्नुभयो भने जानु होला। त्यस्तो मान्छेको पछाडि लागेर सुन्नु न, किन होइन,
त्यो होइन, उहाँ राष्ट्रपतिको लागि जानुभएको होइन, होइन यो बकैदा होइन।
कसरी ल त, कसरी होइन भन्नुहोस् त, सुन्नु न, कसरी होइन ल भन्नुहोस् तपाईँ,
यो अब अनलाइन मिडियाले फेक न्युज बनायो होला कि यहाँ सुन्नु कसरी हो त? अब यहाँ सुन्नुहोस्, कसले भनेको छ उसलाई राष्ट्रपति दिने, राष्ट्रपति हुन्छस् भने कसले के भनेको छ ल?
सुन्नु न, कसरी फिर्ता, किन फिर्ता लिनुभयो उहाँले?
मैले अहिले भन्छु, उहाँ त्यागी नेता हो, विकास चाहने मान्छे हो, परिवर्तन चाहने मान्छे हो,
ल सुन्नु सुन्नु, अब सुन्नु एकछिन। त्यागी हो भनेदेखि चुनावमा त कुनै अरू युवा उम्मेदवारलाई उठाउन सक्नुहुन्थ्यो होला, त्यहीँबाट पनि अरू साथीहरू, सुन्नु, तपाईँको पार्टीबाट पनि अरू साथीहरू हुनुहुन्थ्यो होला।
होइन। अब यहाँ सुन्नुहोस्, उहाँले त गोर्खाबाट त
अनि अन्तिममा चाहिँ रासोपाको उम्मेदवारलाई किन समर्थन गर्नु पर्थ्यो सर?
उहाँ यदि त्यागी नेता हुनुहुँदैन थियो भने आजभन्दा पहिलाको उसमा पनि प्रचण्डजीलाई छोड्नुभयो, अहिले पनि आयो
त्यो त अनि चुनाव नजित्ने भएपछि के गर्नु त?
होइन। उहाँलाई त गोर्खाबाट सुन्नुहोस्, म तपाईँ सुन्नुहोस् भने तपाईँलाई पनि थाहा छ, यहाँभन्दा अघिल्लो चुनावमा उहाँले माओवादीबाट जित्नुभयो, पछि तपाईँको जनशक्ति हुँदाखेरि पनि भनौँ न त्यतिखेर त नयाँ शक्ति, सरी मेरो उसमा ऊ भयो, तपाईँको नयाँ शक्ति हुँदाखेरि पनि के त्यहाँ तपाईँको ऊ थियो त कार्यकर्ता?
चुनाव नजित्ने भएपछि के गर्नु? नयाँ शक्ति होइन, नै नयाँ शक्ति हुँदा काङ्ग्रेसको भोटले चुनाव जित्नु भयो।
त्यस्तो होइन सर, तपाईँलाई क्यालकुलेसन राइट छ।
नयाँ शक्ति हुँदाखेरि काङ्ग्रेसले समर्थन गरेर काङ्ग्रेसको भोटले चुनाव जित्नु भयो।
उहाँको व्यक्तित्वलाई मन पराएको। अहिले पनि तपाईँको देशैभरि हेर्नुहोस्, देशैभरिका धेरै जनताले अहिले मलाई दोलखामा जाँदै गर्दाखेरि भोट माग्दै गर्दाखेरि मैले तपाईँको फेसबुक स्ट्याटसमा पनि राखेको छु, उहाँको फोटो देख्ने बित्तिकै ओहो उहाँ त त्यागी नेता हो, उहाँ राम्रो मान्छे हो, राम्रो पार्टीबाट उम्मेदवार उठेर छ, यसलाई चाहिँ भोट दिनुपर्छ।
नै सीमित व्यक्ति, सुन्नु न सर, तपाईँको पार्टीको कार्यकर्ता सीमित व्यक्तिले मात्रै भन्नुहुन्छ क्या, उहाँलाई सीमित व्यक्तिले मात्रै भन्नुहुन्छ। नभएदेखि बाबुराम भट्टराईको हालत हुँदैन थियो क्या सर अहिले।
त्यो हालत होइन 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 होइन, बक्कै त तपाईँले गलत। अहिले पनि त्याग गरेको उहाँले, अहिले पनि जित्ने मान्छे हो उहाँ। तपाईँ भन्नुहुन्छ यो त त्याग, यतिको त्याग कसले गर्न सक्छ? कसैले नि गर्दैन। अहिले तपाईँलाई भन्दै गर्दाखेरि अब तपाईँले भन्नुहोला त भर्खर आएर एउटा प्रतिनिधि सभा सदस्य दर्ता गरेछस्, एकैचोटि ठुलो मान्छेको कुरा विश्लेषण गरिस् भन्नुहोला, त्यो होइन। हेर्नुहोस्, उहाँ त्यागी नेता हो, त्याग्न सक्ने, मैले त्यागेँ भने देश बन्छ भने म त्याग्न तयार छु भन्ने खालको एक खालको भिजन भएको नेता हो उहाँ। अहिले पनि सुन्नुहोस्, पहिला तपाईँको हाम्रो अहिले यो प्रगतिशील लोकतान्त्रिक पार्टी हुनुभन्दा अगाडि जुन पार्टीमा हुनुहुन्थ्यो त्यहाँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो होइन, अब अहिले आएर उहाँ अध्यक्ष पनि हुनुहुन्न, एउटा सहयोगी।
अध्यक्षता अब कसैले पत्याउँदैन, कसरी हुनु सर?
त्यस्तो होइन नि सर, हाम्रो अहिले जेनजी नेता भनौँ कि रासोपाबाट आउनुभएको हाम्रो भनौँ न सन्तोष परियारजी, उहाँ आउनु भएको छ, उहाँ हुनुहुन्छ हाम्रो अहिले अध्यक्ष प्रगतिशील लोकतान्त्रिक पार्टीबाट।
नै यस्तो सन्तोष परियारकै हालत यस्तो छ। तपाईँलाई म एउटा कुरा के भने तपाईँको पार्टीको कुरा गरिरहनु भएको छ, तपाईँको पार्टीको नेता बाबुराम भट्टराईको अहिले भर्खरसम्म अहिले पनि हामीले चर्चा गऱ्यौँ, जनार्दन शर्मा आफै पनि केपीलाई ढोगिरहनु भएको छ क्या, चुनाव जिताउनुपर्छ भनेर। एकछिन सक्न दिनुहोस् मलाई। त्यसपछि सुदन किराँती उहाँ पूर्वतिर गएर हर्क साम्पाङलाई सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गर्नुभयो
अनि तपाईँ अर्को तपाईँको अध्यक्ष ओजस्वी भट्टराई कहाँ हुनुहुन्छ थाहै छैन। तर तपाईँहरूको चारजना नेता चाहिँ चारजना मुख्य भनेर चारतिर हुनुहुन्छ क्या। तपाईँहरूको त तपाईँहरूको पार्टीको कार्यकर्ताको त भन्ने नै हो भने अहिले यो शब्द अलि भन्नु त नमिल्ने होला, तर हरिबिजोग भएको छ क्या सर,
होइन? यो तपाईँले अहिले मलाई यो प्रश्न, यो होइन तपाईँले अहिले मलाई यो भन्दै गर्दाखेरिमा कुन अनलाइन न्युजहरूले पनि फेक निकालेको हो, यो बक्कैदा भन्छु म, तपाईँले पनि त्यस्तै कुरा निकाल्नु भयो होइन?
हरिबिजोग भएको छ क्या। कसरी फेक सुन्नु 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 न, कसरी फेको सुन्नु। अब तपाईँलाई म भन्छु, नेकपा एमालेको उपाध्यक्ष र तपाईँको पार्टी अध्यक्ष ए दुर्गा सोबले गरेको त्यो सहमति पत्र के छ सुन्नुहोस्। अब सहमति पत्र छ के छ त्यसमा रुकुम पूर्व पश्चिम र हुम्लाको अघि तपाईँले जटिल कार्की भन्नुभयो, त्यो बाहेक त्यहाँ नेकपा एमाले प्रगतिशील लोकतान्त्रिक पार्टीलाई समर्थन गर्ने र अन्य ठाउँमा चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीले एमालेलाई सहयोग गर्ने भनेको छ। सुन्नुहोस्, अर्को कुरा सुदन किराँतीको गरौँ। सुदन किराँतीले भोजपुरमा उहाँको जहाँ जुन जिल्ला उहाँको आफ्नै गृह जिल्ला, उहाँले चाहिँ आफ्नो उम्मेदवार नभएर क्या सर उहाँ हर्क साम्पाङको उम्मेदवारलाई जिताउन लागिरहनु भएको छ।
त्यो होइन, पक्नुहोस् पक्नुहोस्,
सुन्नुहोस्, अनि अब सन्तोष परियारजी राजसभाबाट आएपछि राजसभामा हुँदा उहाँको कति आएको थियो, अहिले सन्तोष परियार खोइ क्या, कसरी सन्तोष परियार कहाँ हुनुहुन्छ अहिले,
अहिले यहाँ पनि हाइलाइटै छ सर, उहाँ त यहाँ पार्टी अध्यक्ष हुनुहुन्छ अझ झन्, कहाँ कस्तो कहाँ उहाँ चुनाव प्रचारमा हुनुहुन्छ।
कसरी कहाँ हुनुहुन्छ?
अब तपाईँलाई यहाँ देखेर त हिँड्नुहुन्न, उहाँ त चुनाव प्रचारको लाग्नु भएको छ, अहिले देशै चुनावमा उभिया छ त, अब यहाँ खोजेर भेटिन्छ। अब तपाईँलाई अहिले फेरि जहिले कहिले बालेनको कुरा गर्छ, कहिले केपीको कुरा गर्छ, यो प्रगतिशील लोकतान्त्रिक होइन कि क्या भन्ने जस्तो कुरा न। अहिले बालेनजीलाई तपाईँले झापामा भेट्नुहुन्छ त, दोलखामा भेट्नुहुन्छ आज भने जस्तै
नै सुन्नुहोस्, हिजोसम्म बालेनजी दोलखा झापामा हुनुहुन्थ्यो, आज मात्रै दोलखामा कहाँ हुनुहुन्छ
झापा हुनुहुन्न थियो, यता हुनुहुन्न थियो, त्यस्तै भने जस्तै हाम्रो सन्तोष परियारजी पनि चुनावको दौरानमा विभिन्न जिल्लाहरूमा लागिराख्नु भएको छ।
सर? कम्तीमा अहिले चाहिँ हामीलाई सामाजिक सञ्जाल मिडिया म भएको हुनाले त्यहाँ सबै कुरा थाहा हुन्छ क्या। तर उहाँ त अहिले तपाईँ भन्दै गर्दाखेरि उहाँ बेपत्ता हुनुहुन्छ, तपाईँ मान्नुहोस् या नमान्नुहोस् उहाँ बेपत्ता हुनुहुन्छ।
तर म एउटा सुन्नुहोस्, मलाई अब तपाईँले मैले अहिले नै भनिसकेँ, म उस्तै भयो भने उठेर हिँड्ने अवस्था भयो, म चुनाव सम्बन्धी बोल्न आएको, यहाँ चाहिँ हाम्रो बसहरू विषयमा भयो। तपाईँले मलाई चुनाव सम्बन्धी र दोलखा केन्द्रित अलिअलि त मैले भनिहालेँ, भ्रष्टाचार नियन्त्रण र क्वालिटीको शिक्षा, क्वालिटीको स्वास्थ्य फेरि हुनु पर्यो भनिहालेँ। युवालाई कसरी देशमै राख्न सकिन्छ, अघि मैले मेन पावरको कुरा पनि भनिहालेँ। मेन कुरो बिचौलिया, मेन अब तपाईँले जनताले भोगेका शास्तिहरू क्या, मेन कुरो म भनेको चाहिँ तपाईँको राजनीति गर्ने रणनीति बनाउने होइन क्या, जनतालाई सेवा गर्न आएको मान्छे हो। जनतालाई रणनीति देखाएर चाहिँ विकास हुँदैन क्या, जनतालाई त कसरी समुन्नत बनाउने, कसरी हाम्रो जनतालाई यहाँ राख्ने होइन, कसरी चाहिँ हाम्रो देश विकासतर्फ जान्छ भनेर परिवर्तन गर्नलाई नयाँ परिवर्तनकारी भन्ने नि हुन्छ। परिवर्तनको लागि आएको एउटा दर्ता भनौँ न, प्रतिनिधि सभा दर्ता गरेको एक युवा हो म पनि। हेर्नुहोस्, त्यो भन्दै गर्दा अब तपाईँले विभिन्न यो हाम्रो नेताहरूसम्म जोडियो होइन। खास भन्नुपर्दा म दोलखाली जनताहरूलाई अब मलाई कतिपयले एग्रेसिभ रहेछ, किन यसरी बोलेको भन्नुहुन्छ होला। यो त म आक्रोश भएर, यो देशमा भएको विसङ्गति, यो दुर्गति, यो देशमा कसैले विभिन्न आलोचना देखाएर आएर गर्छु भनेर गरेको भएर मलाई त कतिखेर आएर चाहिँ मिडियामा आएर यो जनताहरूलाई पोखौँ भनेर यो बोलेको, यो आक्रोश पोखेको है, बुझ्नुभयो नि। त्यो भएर तपाईँलाई अझै पनि मैले भने अब यो सन्तोष परिवार, हाम्रो बालेन शाह, केपी ओली, प्रचण्ड, अब तपाईँको शेरबहादुर देउवा, उहाँहरूको कुरा छोडौँ, बुझ्नुभयो नि, उहाँहरूको कुरा छोडौँ। मैले सिर्फ अब एउटा के मात्र दाप्छु भने झापाबाट उठ्ने बालेन शाह र कमल खत्री, दोलखा जिल्लाबाट उठ्ने कमल खत्री, भिजन एउटै हो, एजेन्डा एउटै हो, अब लिडर उस्तै हो, किनभने उहाँसँग गर्ने आँट मसँग गर्ने आँट एउटै हो। तर उहाँको चुनाव चिन्ह घन्टी हो, मेरो चुनाव चिन्ह दोलखाबाट आँखा हो, यति मात्र फरक हो। ल
यसो तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँले एकदम राम्रो कुरा गरिरहनु भएको छ कुराको लागि, तर तपाईँले चुनावै जित्नुहुन्न एक त, त्यसपछि सुन्नु न सर, चुनावै जित्नु
ए सर, तपाईँलाई मैले भने चुनाव किन जितिँदैन? जनताले भोट हालेपछि मैले जित्दिनँ चुनाव।
ल
अहिले गाउँ घुमेर चाहिँ त्यो झन्डा ठड्याएर जित्ने हो, जनताले सम्झेर मलाई भोट हाले मैले जित्दिनँ।
सुन्नु, अब त सुन्नु न, अब तपाईँलाई मैले एकछिन रोकेँ, सुन्नुहोस् है। गौरीशङ्करको माथि सोरलपाताल नजिकको मान्छेले तपाईँको चुनाव चिन्ह आँखा भन्ने कसरी थाहा हुन्छ?
ए सर,
थाहा छ तपाईँलाई? थाहा छ उहाँको जनतालाई?
किन थाहा छैन?
थाहा छ? कसरी थाहा छ?
किन थाहा छैन? अहिले सामाजिक ल
तपाईँ जानुभएको छ? प्रचार प्रसार के छ तपाईँको? केही छैन सर, सबै चाहिँ देशै घन्टीमय भइरहेछ।
किन नहुने?
कसरी जित्ने त सर भन्नुहोस्?
देश घन्टीमय कसरी भयो भन्नु? फेसबुक मोनिटाइज, फेसबुकमा भ्युज बढाउने, विभिन्न टिकटकमा हाल्ने, एउटाले एउटा बोल्ने, त्यो गरेर देश घन्टीमय हुन्छ? त्यसरी एउटाले सोध्यो तपाईँ गाउँमा गयो, एउटा भारी आमा भोट केमा? घन्टीमा। अर्कोलाई सोध्यो केमा? घन्टीमा। अनि के भन्छ? त्यहाँको घन्टी भन्दा त भोट केलाई दिने मलाई थाहा छ भन्छ। हो यस्तो हो क्या कुरा, बुझ्नु? त्यो भनेर हुँदैन क्या, बुझ्नुभयो नि?
सुन्नु न, त्यो यस्तो क्या सर, तपाईँले भनेको कुरा कहाँ चाहिँ मिलेन भने नि, त्यो जनता तपाईँले भन्नुभयो त्यो गाउँको एकजना बुढी आमाले उसै भन्दैन क्या, उसले चाहिँ आजसम्म के भयो यो भयो धेरै देख्नुभयो र उहाँहरूले, तर अब चाहिँ घन्टीमै भोट हाल्छु भनेर घन्टीमा भोट हाल्नुहुन्छ क्या।
होइन होइन, सुन्नु सुन्नु सुन्नु,
त्यसपछि सुन्नुहोस् अर्को सुन्नुहोस्, तपाईँ वा मेरो उमेर समूहले चाहिँ के भन्छ भने यो देशमा एकचोटि वैकल्पिक राजनीति र वैकल्पिक शक्तिको उदय हुनुपर्छ।
हो म पनि वैकल्पिकै शक्ति हो नि त, म पनि वैकल्पिकै शक्ति हो।
सुन्नु सुन्नुहोस्, वैकल्पिक शक्तिको उदय हुनुपर्छ। त्यसमा पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनजी, रविजीहरू हुनुहुन्छ क्या। तपाईँहरू त गणनामै हुनुहुन्न क्या,
ए सर, तपाईँको कस्तो भुल, तपाईँ भुलमा हुनुहुन्छ सर।
तपाईँहरू गणनामै हुनुहुन्न यार।
तपाईँ यत्रो मिडियामा हुनुहुन्छ, यत्रो मिडियाकर्मी विभिन्न अब ल्याएर त्यही अनुसारको जानकारी पनि मिल्यो होला हजुरलाई, तर तपाईँले मलाई यो डोमिनेट गर्न खोजेको हो कि के हो यो?
होइन क्या, डोमिनेट होइन क्या, तपाईँहरू गणनामै हुनुहुन्न, तपाईँहरू गणनामै हुनुहुन्न।
मलाई त सिधा यो डोमिनेट गर्न खोजे जस्तो लाग्यो। गोर्खा जिल्लामा गएर बुझ्नुहोस् त गणनामा छ कि छैन। आँखा चिन्हबाट कमल खत्री उठेको छ। हिजो सबैलाई हाई हाई थिए, तपाईँले त्यो दोलखाको मास, म भनेको तपाईँको कस्तो भने म लोयालिटी मान्छे हो, तर यो आक्रोशले गर्दा, देशको सिचुएसनले गर्दाखेरि म एग्रेसिभ हुनु परेको हेर्नु होइन। अब अहिले म तपाईँले अहिले के भन्नु, गणनै हुनुहुन्न, तपाईँको त कोही छैन भन्ने जस्तो कुरा गर्नु। तपाईँ आउनुहोस् दोलखामा, आउनुहोस् दोलखामा आउनुहोस्, कति रहेछ गणनामा। त्यो आज घन्टीमा भएका त्यो एमाले उतारेका त्यो झन्डा बोकेर आएका, मासु भात चिउरा के भन्छ नि त्यो केमा बिकेर आएका, पेट्रोल हालिदिएका, त्यस्ता खालका आउने। म त स्वच्छ मनले स्वच्छ तरिकाले आउने जनता आउँछन्। कहिले आउनुहुन्छ बरु भन्नुहोस्, म त्यो दिन त्यहाँ उयो गर्छु। को जान्छ त्यहाँ? तपाईँले त सिधै डोमिनेट गरेर कुरा गर्नुहुन्छ।
अब सुन्नुहोस्, तपाईँले यति भन्दै गर्दाखेरि मैले च्यालेन्ज एक्सेप्ट गर्न सकिनँ भने म सुन्नु, अब सुन्नु सुन्नु सर, सुन्नु न, मलाई बोल्न दिनुहोस्, सुन्नुहोस् न।
म सुन्नुहोस्, अर्को कुरा के भन्छु भने सुन्नुहोस्, भन्नुहोस्।
तपाईँले यति भनिरहँदाखेरि जाँदाखेरि अब तपाईँलाई म कहाँ के भने भने तपाईँले भनेको ठाउँमा तपाईँले नै चाहेको विषयमा बहस गर्नलाई म तयार छु, मैले भनेको मान्छे बहस गर्न तयार हुन्छ। तर तपाईँको र त्यो अर्को कुनै नयाँ वैकल्पिक शक्तिहरूको जुन उम्मेदवार वा क्यान्डिडेट मैले जो भन्छु त्योसँग बहस गर्दै गर्दाखेरि तपाईँको मास र त्यो अर्को साथीको मास बराबर हुन्छ सर?
बक्कै त त्यहाँभन्दा बढी हुन्छ। ल्याउनुहोस्, भन्नुहोस् ल, मलाई सुन्नुहोस्, म तपाईँलाई भन्छु कि म तपाईँलाई बहस गर्न को कोलाई बोलाउनुहोस् भन्छु।
कसरी हुन्छ सर?
दोलखा जिल्लामा इन्जिनियर तपाईँको जगदीश खरेल, हाम्रो पार्वत गुरुङ, अर्को हाम्रो विशाल खड्काजी, अब उहाँहरूकै नाम लिउँ न विशेष गरी उहाँ, अनि हाम्रो अजय बाबु शिवाकोटीजी दोलखा जिल्लाबाट।
पार्वत गुरुङ, विशाल खड्का, अजय बाबु,
अब तपाईँले अहिले चलेको जो पनि बालेन भन्छन्, बालेनजी, केपी ओलीजी, प्रचण्डजी, जो सुकै ल्याउनुहोस् म बहस गर्न तयार छु। ल ठोक्क गरिदिएँ मैले, बक्कैदा म बक्कैदा गरिदिएँ।
तपाईँले त्यो आँट गर्न सक्नुहुन्छ?
ल बोलाउनुहोस्, तपाईँ आउनु पर्यो, म बक्कैदा सक्छु, म बक्कैदा।
आँट गर्न सक्नुहुन्छ तपाईँ? कसरी सक्नुहुन्छ?
ए सर कति चाहियो मास भन्नु न, कति चाहियो?
मास त मास कसरी मास होला? तपाईँको विचार के छ, दृष्टिकोण के छ, दृष्टिकोण के छ, विचार के छ?
ए सर आज बोल्दै गर्दाखेरि यहाँ ल्याएर मास देखाउने त होइन होला नि सर। ए दृष्टि यहाँ सुन्नु न सर, तपाईँलाई मैले भनेँ नि, अब मेरो विचार दृष्टिकोण तपाईँले पुरा रूपमा भन्नै दिनु भएन, cut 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 गर्दै आउनुभयो। त्यही भएर अहिले मैले पनि भनेको थिएँ, तपाईँले मलाई यहाँ डोमिनेट गर्न बोलाउनु भएको कि बहस गर्न बोलाउनु भएको?
होइन होइन होइन, तपाईँलाई डोमिनेट होइन क्या, तपाईँहरूको यथार्थ भनेको मैले।
मैले अघि नै म यथार्थ होइन सर, भर्खरै त मैले भने मेरो यथार्थ मेरो पार्टीमा भएको अवस्था र जित्ने अवस्था सबै मैले तपाईँलाई भनिसकेँ त। भर्खरै त यति सिट आउँछ, यति प्रत्यक्षमा जित्नुहुन्छ, यति समानुपातिकमा आउनुहुन्छ, यस्तो अवस्था छ, भर्खरै त भनिसकेँ। तपाईँले मलाई को जित्दैन भन्नुहुन्छ? तपाईँले के देख्नु भएको छ दोलखाली जनता? भोलि उहाँहरूको चेतना आएर राम्रो आयो भने भोलि एमालेको सङ्गठित सदस्यले मलाई भोट हाल्नुहुन्छ, भोलि घन्टी घन्टी भनेर बजाउँदै हिँडेकाले मलाई भोट हाल्नुहुन्छ, भोलि काङ्ग्रेस भनेर रुख समाउनेले मलाई भोट हाल्नुहुन्छ आँखामा, अनि म जित्दिनँ। तपाईँ भन्नुहुन्छ जित्दैन, त्यो त तपाईँले डोमिनेट गर्नु बोलाएको होइन मलाई यहाँ, म हिँडौँ।
नै सर, त्यो तपाईँ हिँडिराख्नु पर्दैन, तर त्यहाँको ग्राउन्ड रियालिटी त्यो हो क्या सर।
ए सर ग्राउन्ड रियालिटी होइन क्या, भोट हाल्ने रियालिटी हेरौँ न। त्यतिखेर यहाँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकामा हाम्रो मेयर बालेनजीले जित्दै गर्दाखेरि त्यतिखेर तपाईँको एमालेको चाहिँ कस्तो थियो? तपाईँको यहाँको सङ्गठित सदस्य कति थियो? कतिपल्ट एमाले मेयर जितेको, बालेनजीले जित्नुहुन्छ भन्ने सोचेको थियो कसैले? अब तपाईँले माहौलको कुरा गर्नुभयो, मैले तपाईँलाई भने हर्क साम्पाङले चाहिँ धरानबाट चुनाव जित्दै गर्दाखेरि माइक लिएर चाहिँ एउटा तपाईँको टेम्पोमा हिँडेको थियो, सबैले के भन्थे घरमा, ओहो पागल आयो पागल आयो हर्कै भन्थे। भोट दिएर त जिताइदिए त, उसलाई माहौल चाहियो त्यहाँ, उसलाई त्यहाँ देखाउनु पर्यो। ल भन्नुहोस् अब, अनि तपाईँले मलाई डोमिनेट गर्न खोज्ने, बकाइदा म जित्छु, बकाइदा म जित्छु।
होइन सुन्नु सर, सुन्नु सुन्नु न, बालेन शाह, हर्क साम्पाङ आफूलाई तुलना गरिरहनु भएको छ क्या तपाईँले?
अब यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नु न, यहाँ सुन्नु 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 सुन्नु, हिजो बालेन शाहले नजित्दाखेरि, हर्क साम्पाङले नजित्दाखेरि उहाँमा के थियो त?
तपाईँमा के छ क्या त्यस्तो? तपाईँमा के छ क्या?
जितेपछि उहाँहरूले गरेर देखाउनु भयो नि त। हो, त्यहाँभन्दा अगाडि त उहाँहरूलाई कसले चिन्थ्यो? मैले पनि यही कुरा भन्न चाहन्छु कि जनतामा अब मलाई चिनाउनु त जनताले मलाई चिनाएपछि म गरेर देखाउँछु नि त, ग्राउन्ड फिल्डमा गएर। अब म जब कि म सम्बन्धित ठाउँमा नपुगी मैले कसरी काम गर्छु?
यस्तो तपाईँलाई त्यो चाहिँ म रोकेँ। त्यो चाहिँ कुनै पनि व्यक्तिको त्यो जतिखेर चुनावमा जाँदै मात्रै होइन क्या, चुनावमा जानुभन्दा अगाडि पनि उसको चाहिँ ब्याकग्राउन्ड हुन्छ क्या सर।
होइन तपाईँको कुरा
सुन्नु न, ब्याकग्राउन्ड हुन्छ। तपाईँले चाहिँ कुनै पनि बेला वडा अध्यक्षको चुनाव लडेको भन्नु भएन, सुन्नु सुन्नु, वडा अध्यक्ष लडेको भन्नु, आज पनि वडा अध्यक्षको काम र सङ्घीय सांसदको काम तपाईँले एउटै सम्झिरहनु भएको छ क्या सर?
त्यो त छैन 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 सर, सरी, तपाईँले मैले अघि नै सुरुमा कतिपल्ट नै भनिसकेँ, त्यो होइन। त्यो भनेको मैले वडाध्यक्ष उठ्दै गर्दाखेरि जनताहरूमा जनताहरूका समस्या बुझ्न उठेको, त्यहाँनिर म चाहिँ तपाईँको वडाध्यक्ष जित्नलाई उठेको होइन। जनताहरू केमा चाहिँ दुखी छन्, के भयो भने चाहिँ देश समृद्धितर्फ जान्छ। तपाईँले वडा र देशको कुरा गर्नु, मैले भने जनतालाई चाहिँ के दिलायो भने हामीले खुसी दिलाउन सकिन्छ। तपाईँले अघि एउटा वर्ड भन्नुभएको थियो, सुखी नेपाली समृद्ध नेपाल, जे भने पनि भयो, काले खत्री खत्री काले भने जस्तै त्यो के गर्यो भने चाहिँ हामी जनतालाई चाहिँ दिन सकिन्छ भनेर त्यो भनेको एउटा मेरो रिसर्च थियो, बुझ्नुभयो नि। त्यो मैले वडाध्यक्ष उठ्नु भनेको मेरो एउटा जनताहरूमा भिज्ने, जनताहरूको समस्या बुझ्ने र उहाँहरूले खोजेको के हो र पार्लियामेन्टमा जानेले भोलि तपाईँको देश नीति निर्माण गरेर खोज्नेले कस्तो नीति निर्माण चाहिँ बनाउँदा उपयुक्त हुन्छ भन्ने खालको एक खालको रिसर्च हो मेरो। तर यहाँ त तपाईँको के छ भनौँ, अहिले यहाँ पैसा भएका त्यही अनुसारको लेभलका मान्छे आएछन्, जबकि तिनीहरूलाई केही ज्ञानै छैन होइन।
भन्नुहोस्।
पार्लियामेन्टमा गएका छन् आफ्नो भलाइको लागि। कतिपय कुराहरू मैले पनि पढेको छु, कतिपय भ्याइएन पनि होला, सबै कुरा म जान्ने छु भन्दिनँ होइन, म घमण्ड गर्दिनँ, तर तपाईँको कतिपय कुराहरू उहाँहरूको भलाइको लागि छ र जनताको लागि पनि छ, तर त्यो कहिले पनि काम लागेन क्या तपाईँको कहिले पनि। अब सुन्नुहोस्, मसँग यो बहस गर्ने हो भने त तपाईँलाई त म भन्छु, म तपाईँको यो देशको बारेमा त म 10 दिनसम्म भनेर नि अगाउँदिनँ, बुझ्नुभयो नि? 10 दिन सोध्नु भन्ने अगाउँदिनँ। म तपाईँलाई के भन्छु भने तपाईँको विभिन्न क्या, तपाईँको कुनै व्यक्ति नर्मल सर्वसाधारणको छोराछोरी जेल परोस् त ऊ आजीवन जेल हुन्छ। त्यहाँनिर एमाले काङ्ग्रेस माओवादीको होस् त, तपाईँको के अरे यो शिवरात्रि आयो अरे, शिवरात्रिमा आम माफी, त्यो आम माफी त सर्वसाधारणले किन लागेन?
सर्वसाधारणलाई पनि त्यो क्राइटेरिया हुन्छ, जुन त्यो क्राइटेरिया सुन्नु सुन्नु एकछिन, सुन्नु सुन्नु मलाई सक्न दिनुहोस्।
त्यो क्राइटेरिया ए सर, मलाई त तपाईँलाई म
क्राइटेरिया पुरा गरेकोहरूले आम माफी पाइरहेछन् क्या सर। तपाईँले भने जस्तो सबै पहुँचवालाले मात्रै आम माफी पाइरहेको छैन। यो देशमा कानुन अनुसार सबैले आम माफी पाइरहेछन्।
सुन्नुहोस् सुन्नुहोस् होला एका दुईले त्यो आम माफी ल्याउनुकै उनीहरूको कार्यकर्तालाई चाहिँ निकाल्नको लागि ल्याएको भन्छु म चाहिँ भर्खरै त त्यही हो ल।
सुन्नु न, कार्यकर्तालाई मात्रै सुन्नु न, कार्यकर्तालाई मात्रै होइन क्या, त्यो चाहिँ यो देशमा आम माफी ल्याउनलाई सबैलाई, सबैको जनताले पाइरहेछ क्या।
अब यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, म धेरै बहस गरिनँ। मैले भन्न चाहेँ अहिले पनि म जनतालाई दोलखाली पहिलो कुरो म दोलखाबाट प्रत्यक्ष उम्मेदवार भएको भएर दोलखालाई टार्गेट गर्छु र दोलखा सँगसँगै देशैभरिलाई पनि भन्छु, बुझ्नुभयो नि, देशैभरिलाई यो भन्न चाहन्छु कि अझै पनि यो पटक पनि तपाईँहरूले पार्टीगत भन्दिनँ म, व्यक्ति चिनेर राम्रो मान्छे चिनेर माथि पठाउनु भएन भने हाम्रो देश नेपाल कहिले पनि बन्दैन भन्छु म। यो चाहिँ म ग्यारेन्टी गर्छु। किनभने तपाईँ
नै तपाईँहरूलाई भोट नहाले देश बन्दैन, तपाईँहरूलाई भोट नहाले देश बन्दैन।
मैले त्यो भन्न खोजेँ होइन सर, यहाँ सुन्नु न, मैले तपाईँलाई यहाँ सुन्नुहोस् है, तपाईँलाई म भन्दै गर्दा मैले मलाई भोट हाल्नुहोस् भने पनि छैन। उहाँहरू भोट कसलाई दिने उहाँहरूको नैसर्गिक अधिकार हो होइन, उहाँहरूको अधिकारको कुरा हो। मलाई त्यो तपाईँको एकपल्ट चाहिँ भन्दै गर्दाखेरि 64 सालतिर मलाई भोट हाल्ने भइहाल नभए के भन्ने जस्तो कुरा नि गर्थे, त्यतातिर नजाऊ होइन। तपाईँ मैले अब जस्तो कि मलाई होइन, जस्तो कि मैले भन्दै गर्दाखेरि झापाबाट भने नि अहिले बालनजी र केपी ओलीको उसमा छ, तर त चाहिँ केपी ओलीको कट्टर विरोधी रहेछस् भन्नु होला, त्यो होइन।
भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्।
त्यो किसिमले उहाँ पनि केही गर्छु भनेर हिँडेको युवा हो, यहाँबाट मेयर छोडेर केही गर्छु भनेर त्यागेरै हिँडेको युवा हो होइन। अब मैले झापामा चाहिँ गएर मेरो उम्मेदवारलाई भोट हाल भन्न खोजे होइन, होइन, उहाँ राम्रो मान्छे किन नहुने, बकाइदा छ।
झापामा तपाईँहरूको उम्मेदवारै छैन, के कहाँ भोट हाल्नु?
सुन्नुहोस्, अब अरू त्यो त तपाईँले खालि बिचमा क्रस क्वेसन गरेर चाहिँ मलाई मैले भन्न चाहेका कुराहरू धेरै छन् सर होइन, चुनाव केन्द्रित गएन, त्यो कुराहरूलाई उसमा राख्दै म भन्दै गर्छु। मैले त्यहाँबाट त रासोपालाई चुनेँ नि होइन, कतिपय ठाउँमा अहिलेसम्म त अब मैले एउटै पार्टीको मात्र भनेको छैन। अब अहिले यहाँबाट चाहिँ काठमाडौँबाट राजु पाण्डे र हाम्रो कुलमानजी हुनुहुन्छ होइन, उहाँहरू पनि राम्रै मान्छे हो दुवैजना। अब सबैले भन्छन् कुलमानजी भने जस्तै यस्ता यस्ता राम्रा मान्छेहरू चुनेर अब म यहाँ पार्टीगत रूपमा आएँ त आएन नि। अब हाम्रो उसबाट रुकुमबाट उठ्नु भएको छ जनार्दनजी होइन,
जनार्दनले चुनावै जित्नुहुन्न भन्नु, जित्नुहुन्न, कसरी जित्नुहुन्छ?
पक्कै त जित्नुहुन्छ तपाईँ त सर। अब के भन्नु,
जनार्दनजीले चुनाव चाहिँ कसरी जित्नुहुन्छ सर?
तपाईँ चुनाव त मतगणना कति दिनमा सकिन्छ सर, त्यसपछि तपाईँसँग म चिया खाएर भेट गर्छु, त्यतिखेर थाहा पाउनुहुन्छ है सर,
भेट होइन सर, फेरि पनि बहस गरौँला क्या सर तपाईँ र म।
त्यतिखेर कुरा बुझ्नुहुन्छ, बुझ्नुभयो सर त्यतिखेर।
जनार्दन शर्माले चुनाव चाहिँ कसरी जित्नुहुन्छ क्या?
ए सर खै तपाईँलाई म कसरी,
ल आधार भन्नुहोस् मलाई, ल मलाई मात्र धेरै पर्न तिनवटा आधार भन्नुहोस्, तिनवटा आधार भन्नुहोस् सर।
जनार्दन शर्माले हिजो पार्लियामेन्टमा गएर यहाँ सुन्नु, हिजो उहाँले माओवादी पार्टी किन छोड्नुभयो थाहा छ नि तपाईँलाई? त्यहाँनिर चाहिँ पोस्ट नपाएर होइन, हो यही त यो गलत छ क्या।
पोस्ट नपाएर छोड्नु भयो।
उहाँलाई पोस्ट लिनुपर्ने कुनै जरुरत होइन, उहाँ भनेको देशको लागि वैकल्पिक शक्ति चाहियो होइन। अब अहिले तपाईँहरूले उही रासोपाको कुरा आए जस्तै वैकल्पिक शक्तिको लागि चाहिँ उहाँले केही गर्नुपर्छ, अब हामीले वैकल्पिक शक्ति जन्माउनुपर्छ भनेर उहाँले पार्टी छोडेर जानुभएको रुकुम पूर्व। अब रुकुममा उहाँले जित्नुहुन्छ, के आदर्श भन्नुहुन्छ? उहाँ हिजो चाहिँ तपाईँको पार्लियामेन्टमा हुँदाखेरि पनि, संसदीय व्यवस्थामा हुँदाखेरि पनि उहाँले राम्रो राम्रो कुराहरू, जनताको पक्षको कुराहरू उठाउनु भएको छ क्या, जनताको विषयमा बोल्नु भएको छ क्या। हामीलाई चाहिएको नेताहरू भनेको जनताको विषयमा बोल्ने, जनताको समस्या बुझ्ने नेता चाहिएको। हामीलाई चाहिँ तपाईँको संसदमा गएर छिरेर चाहिँ पार्टी फुटाउने, यता सरकार ढाल्ने उता सरकार ढाल्ने, प्रधानमन्त्री होइन पार्टीको छोडिदिनुहोस्, यता सरकार ढाल्ने उता सरकार ढाल्ने।
पार्टी त तपाईँहरूकै नेताले फुटाउनु भएको छ, पार्टी त जनार्दन शर्माले फुटाउनु भएको क्या।
सुन्नुहोस् सुन्नुहोस्, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, सुन्नुहोस्, सरकार ढाल्ने अनि तपाईँको को प्रधानमन्त्री बन्ने भन्ने रणनीति खेल्ने नेता चाहिएको होइन हामीलाई। हामीलाई भनेको देशलाई समृद्धितर्फ लाउने, युवालाई कसरी यहाँ स्थापित गर्ने।
भनेपछि जनार्दन शर्माले चाहिँ यो सबै काम गर्नुहुन्छ। उहाँ त अनि सुन्नु, तपाईँलाई उहाँ जतिखेर माओवादीमा हुनुहुन्थ्यो, उहाँ आफै पनि कतिचोटि मन्त्री हुनुभयो, कतिचोटि चाहिँ मान्य हुनुभयो, अन्तिममा पनि पदकै बार्गेनिङ गर्दा गर्दै नमिलेर चाहिँ पार्टी छोडेर जानुभयो क्या।
यस्तो छ क्या सर, तपाईँको विभिन्न फेक अनलाइन मिडिया, विभिन्न मान्छे यहाँ सुन्नुहोस्, यथार्थ होइन सर, यथार्थ होइन।
फेक होइन क्या सर, यथार्थ हो।
उहाँलाई अहिले पनि के भनिराख्नु भएको थियो प्रचण्डजीले, तपाईँ आउनुहोस्, किन जानुभयो, यतै आउनुहोस् भन्नुभएको थियो। उहाँ किन यता आउनुभयो त भन्दाखेरि उहाँको छुट्टै, हामी उहाँदेखि हामी सबै छुट्टै एक खालको विचार, देशलाई परिवर्तन ल्याउनु पर्छ। त्यही भएर त हाम्रो पार्टीको नाम प्रगतिशील लोकतान्त्रिक पार्टी, अब प्रगतिको मार्गतिर लानुपर्छ, जनतालाई प्रगतितिर जानुपर्छ भनेर नै यतातिर लागेको हो नि त हामी सबैजना।
सर यो त तपाईँलाई यो त हास्यास्पद कुरा भयो क्या,
यो त्यस्तो होइन सर, त्यो होइन, त्यो होइन,
यो त हास्यास्पद कुरा भयो क्या,
त्यो होइन सर।
यो हास्यास्पद कुरा भयो क्या सर।
अब
फेरि पनि भन्छु, हास्यास्पद कुरा भयो। तपाईँको पार्टी नेता चाहिँ पद नपाएर जानुभयो, यो तपाईँले मान्नुहोस् नमान्नुहोस् तर यथार्थ हो।
त्यो अब सुन्नुहोस् सर, अब यो पद सद छोडिदिनुहोस्। अब म यो भन्न चाहन्छु कि म यो पद पार्टी यतातिर भन्दा नि अहिले म चुनाव केन्द्रित छु। म चुनावमा होमिएको एउटा प्रत्यक्ष उम्मेदवार हो होइन। म चुनावमा प्रचार प्रसारमा कतिपय अब जनताहरूको मैले अनलाइनतिर पनि हालेको छु, कतिपय मलाई सपोर्ट गर्ने, मलाई साथ दिने दाजुभाइ, दिदी बहिनी, बा आमा, हजुरबा हजुरआमा सबैले के भन्नुभएको छ भने कता हुनुहुन्छ कमलजी, हाम्रो जनगुनासो सुन्नु पर्यो, हाम्रो पनि फोन उठाइदिनु पर्यो भन्ने कुरा पनि आएका छन् होइन। अब अहिले लगभग म सीमित अवधिको लागि आएको छु। तपाईँले यो अन्यथा अरू कुराहरू भन्दा पनि विशेष गरी मलाई चुनाव केन्द्रित चाहिँ तपाईँको के हो भनेर भन्नुहोस्।
यस्तो छ, तपाईँले भन्नु नि त, तपाईँलाई चाहिँ भोट दिने आधारहरू के हो दोलखाबाट भन्नुहोस् त।
सुन्नुहोस्, मैले भनिहालेँ भोट दिने आधार भने अघि पनि भने मैले तपाईँसँग लगभग 22 एजेन्डा यतापट्टि फेसबुकमा पनि हालेको छु, सबैजनाले हेर्नुहोला। कमल खत्री मेरो फेसबुकमा छँदैछ। त्यसपछि मैले अर्को इङ्ग्लिसमा जेनजी पुस्तालाई टार्गेट गरेर इङ्ग्लिस वर्डमा 12 पोइन्ट्स प्रायोरिटी अफ भनेर पनि हालेको छु। 12 पोइन्ट्स त्यता इङ्ग्लिस वर्डमा हालेको छु, त्यो हेर्दा भइहाल्यो। अब त्यहाँमाथि अर्को कुरा भन्नुपर्दा मैले भनिहालेँ सरदरमा भन्नुपर्दाखेरि अब तपाईँको जसले पनि भन्छ भ्रष्टाचार निर्मूलीकरण भनिहालेँ, भ्रष्टाचार निर्मूलीकरण कसरी गर्ने त्यसको पनि तपाईँलाई बुँदा भनिहालेँ। तर यो कतिसम्म सम्भव छ, सम्भव भएसम्म चाहे भोलि म पुगुला, जोसुकै पुग्नुहुन्छ, यो निर्णय गर्नुहोला, यो नियम पालना गर्नुहोला। तपाईँको क्वालिटीको स्वास्थ्य फेरि हुनु पर्यो, क्वालिटीको शिक्षा र प्रविधिमूलक है, प्रविधिमूलक शिक्षा हुनु पर्यो। कसैको जीवनी पढ्ने शिक्षा आवश्यक परेन हामीलाई होइन, ऊ कसरी चाहिँ व्यावसायिक बन्न सक्छ त्यो खालको शिक्षा चाहियो। र हाम्रो देशमा भएको युवालाई कसरी यहाँ स्थापित गर्न सकिन्छ होइन, कसरी यहाँ स्थापित गर्न सकिन्छ त्यो सोच्नु पर्यो। आन्तरिक पर्यटन र बाह्य पर्यटन कसरी भित्ताउन सकिन्छ, तब जब त्यहाँबाट चाहिँ आर्थिक आयार्जन गर्न सक्यो। अहिले मैले तपाईँलाई भने खैढुङ्गा हाम्रो फिल्म सिटी छ, म्याग्नेसाइट छ, यता तपाईँको कालिन्चोक गाउँपालिका, यता माथि माथि जाने हो भने त त्यस्तो धेरै नै छ रमणीय। अब जिरी तपाईँको नेपालको स्विजरल्यान्ड होइन, अझ तपाईँको त अझ कतिपय नेताहरूले त यो पनि सोच्नु भएको छैन, हामी चाइना देशको नजिकमा छौँ, चाइनालाई हामीले सडक मार्गबाट तामाकोसी टु हाम्रो दोलखा त अझ चाइनाको सिमाना भयो, त्यहाँ जोडेर पनि हामीले आर्थिक आय आर्जनलाई अझ सहजीकरण गर्न सक्यो। यी विधि नर्मल रूपमा अपनायो भने पनि देश त अवश्य समुन्नत र खुसी भइ नै हाल्छ। तर यो भन्ने चाहिँ सबैले यही कुराहरू हुन् होइन, म आए पनि अर्को आए पनि त्यो जो आए पनि जुन जोगी आए नि कानै चिरेका भने जस्तो भन्ने सबैले हुन्।
त्यसमा तपाईँले थप्नुभयो।
तर गर्ने कसैले केही होइनन्, कार्यान्वयन गर्ने कसैले केही होइनन्, पालना गर्ने कसैले केही होइनन्। यहाँ त सिर्फ के छ भने चुनाव केन्द्रित हुने, जाने, जनताको घरमा जाने, जनतालाई विभिन्न कुराहरू अनावश्यक फैलाउने, चुनाव जितेर आउने, आफ्नो स्वार्थ लिने, त्यसपछि 5 वर्ष नफर्किने, यो मात्र सिस्टम भयो। यो भएर पनि मैले उम्मेदवारी दिएको हो। मेरो उम्मेदवारीको मेन पोइन्ट नै यही हो। र म अहिले अर्को कुरा भन्नुपर्दा तपाईँले भन्नुभयो तपाईँले चुनावै जित्नुहुन्न भन्नुभयो। चुनाव अब तपाईँले, मैले अघि नै पनि तपाईँलाई उदाहरणहरू भनिदिइसकेँ। हर्क साम्पाङजीले चाहिँ त्यो माइक लिएर हिँड्दा सबै जनताले पागल भनेको थिए, लास्टमा त पागललाई नै भोट दिएर पागल त उहाँ हुनु होइन रहेछ त, पागल होइन रहेछ, देश धरानलाई त्यति विकास गर्नु भएको रहेछ।
तर उहाँलाई जिताउनु पनि भयो, विकास पनि गर्नुभयो। यहाँ अब तपाईँको काठमाडौँबाट मेयर बालेनका पनि कति उत्तर चढाव आए, कतिपयले भने त्यतिखेर मेयर उठ्दै गर्दा जित्दैन भन्नुभयो, तैपनि उहाँ त्यसको बावजुद पनि उहाँले जित्नुभयो। भने जस्तै मैले पनि दोलखामा जित्छु सर, सिधा यही हो मेरो।
अन्तिममा तपाईँले आम दोलखाली जनता वा मतदातालाई के भन्न चाहनुहुन्छ?
नमस्कार, फेरि पनि दोलखाली जनतालाई मैले यो भन्न चाहेँ, तपाईँहरूको अमूल्य मत मैले एउटा मिडियाबाट पनि भनेको छु, विचार गरेर विचारेर, अझै पनि विचार गरेर विचारेर मत दिने बेला धेरैपल्ट सोचेर, त्यो मतपेटिकामा पनि धेरैपल्ट सोचेर कुन व्यक्तिले उम्मेदवार दिएको छ, कुन व्यक्तिको एजेन्डा कस्तो छ, र एजेन्डा मात्रै भर भएन, यसले यो कुराहरूलाई आवाज उठाउँछ कि उठाउँदैन, भोलि कार्यान्वयनतर्फ जान्छ कि जाँदैन, बोल्छ कि बोल्दैन, र यो व्यक्ति चाहिँ हामी दोलखाली जनताको लागि ठिक छ कि छैन, उपयुक्त छ कि छैन भनेर भोट दिनु होला भन्न चाहन्छु म।
तपाईँलाई शुभकामना, तपाईँ चुनाव जितेर आउनुहोस् अनि फेरि पनि हामी बहस गर्नेछौँ र तपाईँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद पेरिसजी।